काम गराउने र ठुलो माछाले सानो माछालाई खाने प्रवृत्ति रहेको त होइन भने नगरसभा सदस्यको सेवा सुविधा, दैनिक कामकाजको नगर प्रमुखज्यू समक्ष हार्दिक अपिल गर्दछौँ। मागहरू: नगरसभा सदस्यको कामकाजको सिलसिलामा अन्यत्र जानुपर्ने दैनिक भरण भत्ता 1600 व्यवस्था गर्नुपर्ने, सञ्चार र इन्धन खर्च मासिक 2500 व्यवस्था गर्नुपर्ने, स्वास्थ्य र सुरक्षा खर्च व्यवस्था हुन अनुरोध छ। अन्य पदाधिकारीको सेवा सुविधा भए जस्तै पदीय आधारमा कार्यपालिका सदस्य तथा वडा सदस्यहरूको पनि उचित मासिक सेवा सुविधा तोकिनुपर्ने। हवस्, धन्यवाद।
सदस्यज्यू, यहाँहरूले जुन मागहरू उठान गर्नुभएको छ यसलाई नगरसभाको ध्यान आकर्षित भएको छ। यो कार्यक्रमको अध्यक्षको नाताले मैले तपाईँको यो ज्ञापन पत्र मैले बुझेको छु। नेपालको संविधानमा हाम्रो स्थानीय तहका जनप्रतिनिधिहरू, पदाधिकारीहरू हामी छौँ। हाम्रो सेवा र सुविधा प्रदेश कानुन बमोजिम हुने भन्ने किसिमको लेखिएको कारणले यी समस्याहरू आएका छन्। हामीले नगरसभाको मिटिङबाट अथवा नगरसभाको निर्णयमा बजेट तर्जुमा गर्दा हामी सबै पदाधिकारीहरूको बजेट विनियोजन गरेको कुरा यहाँहरूलाई अवगत नै छ। अहिलेसम्म प्रदेश कानुन बनि नसकेको, प्रदेश कानुनले नगर स्थानीय जनप्रतिनिधिको सेवा सुविधा तय गरी नसकेको अवस्थामा यी जटिलताहरू आएका छन्। त्यसैले अहिले हामीले नगरसभाले अर्थात् कार्यपालिकाले नगर प्रमुख उपप्रमुखले मात्रै यो रोकेको जस्तो मलाई लाग्दैन। यसमा कानुनी जटिलताहरू भएको कारणले समस्याहरू आएका हुन्, यहाँहरूलाई अवगत छ। मैले यो कुराहरू यहाँहरू समक्ष राखेँ। होला प्रदेश सरकारको ध्यान आकर्षण मैले विगतमा पनि गराएको छु। मुख्यमन्त्री, अर्थमन्त्री, यस क्षेत्रबाट निर्वाचित सांसदहरूलाई यहाँहरू पनि त्यो कार्यक्रममा राख्दै बैठक अगाडि बढोस् भन्ने अनुरोध गर्न चाहन्छु। सदस्यमा नगरसभाका सदस्यज्यूहरू, यहाँहरूको राय भए थप राख्न अनुमति दिँदै आज कार्यसूची, हाम्रो आजको यो नगरसभाको कार्यसूची अर्थात् प्रस्तावहरू यहाँहरू समक्ष म पेश गरेको छु। यसलाई पास गरिदिन पुनः अनुरोध गर्न चाहन्छु। ताली बजेको छैन। ताली नबजेको कारणले मैले यी एजेन्डाहरू
यस नगरसभाका प्रमुखज्यू, हजुरलाई यस नगरसभा चलाउनलाई विचार विमर्शको लागि हामी 5 मिनटको टाइम छुट दिन्छौँ र हजुरले ल्याएको यो विषयमा ल्याएका कुराहरूलाई हामीलाई सही भयो भनेपछि हामी यो सभा अगाडि बढ्न र बढाउन चाहन्छौँ।
10 मिनटको लागि बैठक अरू कसैको छ कि?
यहाँहरूले एजेन्डा उठाउनु भएको छ। म आफ्नो एजेन्डाको रूपमा समावेश गर्छु र प्रस्तावको रूपमा नगर कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरूको जुन माग छ त्यसलाई प्रस्तावको रूपमा मैले पेश गर्दैछु र यसलाई निर्णयात्मक ढङ्गमा पछि छलफल गर्ने गरी यहाँहरूको प्रस्ताव मैले आफ्नो प्रस्तावमा समावेश भएको जानकारी गराउन चाहन्छु। यो कुरा तपाईँहरू समक्ष जानकारी गराएँ। र अब 6वटा एजेन्डा मैले विविधभन्दा माथि 6वटा प्रस्तावहरू भएको कुरा तपाईँहरूलाई मैले जानकारी गराइसकेँ। विविध लगाएर 6वटा प्रस्तावहरू हुन्छ। मैले त मिटिङ चलाउने हो, अब यहाँहरूले एजेन्डा 5 नम्बरमा हुनु र 1 नम्बरमा हुनु कुनै फरक होइन। यहाँहरूले यसरी बुझ्न म अनुरोध गर्न चाहन्छु। बारम्बार एजेन्डा तलमाथि पारिरहनु उपयुक्त नहोला। तपाईँहरूको एजेन्डाप्रति व्यापक छलफल नगरसभामा व्यापक छलफल हुन्छ। यसको निष्कर्ष तपाईँ हामीको सबैको साझा एजेन्डा हुनेछ। त्यसैले 1 नम्बर र 5 नम्बरमा कुनै फेरबदल हो जस्तो मलाई लाग्दैन। मैले विविधता पनि राखेको छैन, यसलाई एजेन्डा नै बनाएको छु। त्यसैले सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई अप्ठ्यारो नमानेर यो बैठकलाई सहज बनाइदिन सबैलाई अनुरोध गर्न चाहन्छु। र यी एजेन्डाहरू 6वटा एजेन्डाहरू पास गरिदिन, ताली बजाएर गडगडाट पास गरिदिन म अनुरोध गर्न चाहन्छु।
हाम्रो माग प्रति यस नगरसभाका सभा अध्यक्षज्यू, हाम्रो मागप्रति जुन सदस्यता राख्नुभएको छ यसका लागि धन्यवाद। र तैपनि हाम्रो अघि भएको छलफल अनुसार 5 मिनटको लागि फेरि छलफल गर्ने भन्ने विषयवस्तु अघि उठेका कारण 5 मिनटका लागि यो बैठक स्थगित गर्न अनुरोध गरिन्छ।
ल, बैठक अगाडि चल्न धेरै कठिनाइ भएको कारणले छलफल बहसबाट धेरै कुराहरू होला। म 5 मिनट भित्र बाहिर आउनुहुन्छ अरूलाई पनि होला। म 10 मिनट बैठक स्थगित भएको जानकारी गराउन चाहन्छु। म पुनः दोहोऱ्याएर भन्न गइरहेको छु। एक प्रशासनिक कार्यविधि नियमित गर्ने ऐन 2075 पारित गर्ने विधेयक, प्रशासनिक कार्यविधि नियमावली विधेयक 2075 पारित गर्ने, 2 स्थानीय शिक्षा विधेयक 2074 पारित गर्ने, 3 सहकारी ऐन सम्बन्धमा, 4 कार्यपालिकाले गरेका निर्णयहरूको समर्थन सन्दर्भमा, 5 नगरपालिका पदाधिकारीहरूको नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, कार्यपालिकाका सदस्यहरूको सेवा सुविधाको सन्दर्भमा प्रश्न उठाउनु प्रस्ताव आएको छ। 6 विविध 6.1 सार्वजनिक खरिद प्रक्रियाको सन्दर्भमा, 6.2 दरबन्दी तेरिज र सङ्गठन संरचना स्वीकृति गर्ने सन्दर्भमा, 6.3 घर बाल कर सङ्कलन सन्दर्भमा, 6.4 कृषि तथा पशु समूह तथा फर्म दर्ता तथा नवीकरण शुल्क सम्बन्धमा, 6.5 बजेटको सम्बन्धमा मैले यी दोहोऱ्याएर यहाँहरू समक्ष राखेँ।
प्रस्ताव पारित गरिदिनु हुन सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। हुन्छ।
आजको यस नगरसभामा प्रस्तावित प्रस्तावहरूमध्ये मैले ती केही प्रस्तावहरूको बारेमा कुरा राख्न चाहेँ। यो पहिलो कुरा त स्थानीय शिक्षा ऐन 2075, जब शिक्षा ऐन समिति थियो, त्यो समितिले तयार गरेर कार्यपालिकाको बैठकमा आइसकेपछि त्यो कार्यपालिका बैठकमा मैले त्यो ऐन सम्बन्धी केही सुझावहरू संशोधनका लागि राखेको थिएँ र ती समावेश भए भएनन् भन्ने मलाई जानकारी भएन र त्यसैले मलाई लाग्छ त्यो संशोधन सहितको ऐन एकपल्ट सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई प्रस्तुत गरी त्यसपछि पारित गर्न मैले अनुरोध गरेँ। र साथै पशु र कृषिको नवीकरणको कुरा छ। हामीले पटक पटक थुप्रै मिटिङमा पशु र कृषिको दर्ता तथा नवीकरणका लागि निःशुल्क गर्ने र निःशुल्क गर्नुपर्छ भन्दै आइरहेको कुरा हो। तर अहिले नगरपालिकामा दर्ता गर्नका जानका लागि 5600 दर्ता शुल्क लिइरहेको अवस्था छ। त्यसैले म यो नगरसभा मार्फत र नगरसभामा माग गर्न चाहन्छु कि त्यो 5000 लिइसकिएको दर्ता शुल्क फिर्ता गरियोस् र आगामी दिनहरूमा यसभन्दा अगाडि दर्ताका लागि आउने र नवीकरणका लागि आउने कृषकहरूलाई पशु र कृषिका लागि निःशुल्क गरियोस्। र साथै सहकारी ऐनको बारेमा कार्यपालिकाको बैठकमा कहीँ पनि छलफल भएको जस्तो मलाई लाग्दैन। त्यसैले कार्यपालिकाको बैठकमा छलफलै नगरी सिधै नगरसभामा ऐन पारितका लागि प्रस्ताव गर्नु अलिक उचित हुँदैन कि जस्तो मलाई लाग्छ र यसका बारेमा हामीले सोच्नु पर्ला। र यो पुनः अर्को कार्यपालिकाको बैठकमा सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई राखी त्यहाँबाट बृहत छलफल गराई अनि पारितका लागि कुरा गरिनुपर्छ भन्ने नगरसभा अध्यक्षज्यूसँग मेरो माग राख्दै बिदा भएँ। धन्यवाद।
के के थप्ने, कुन कुन ऐनमध्ये व्यापक छलफल गर्ने छलफल। धन्यवाद नगरसभाका सदस्यज्यूहरू। अब म कार्यसूचीमा 1 नम्बरको प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2075 पढेर यहाँहरू समक्ष सुनाउन चाहन्छु। लम्कीचुवा नगरपालिका आदेश पत्र खण्ड 1 संख्या 1 मिति 2075 डट लम्कीचुवा नगरपालिका प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2075 आज्ञाले प्रमुख प्रशासकीय अधिकृत। लम्कीचुवा नगरपालिका प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2075। प्रस्तावना। नेपालको संविधान अनुसूची 8 र 9 तथा स्थानीय सरकार सञ्चालन ऐन 2075 बमोजिम स्थानीय तहलाई तोकिएको अधिकार क्षेत्रभित्रका विषयमा आवश्यक कानुन बनाई प्रशासकीय कार्यविधि नियमित गर्ने वाञ्छनीय भएकोले नेपाल सरकार माफ गर्नुहोला भएकोले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 को उपदफा 1 बमोजिम लम्कीचुवा नगरपालिकाको नगरसभाले यो ऐन बनाएको छ। 1. संक्षिप्त नाम, विस्तार र आरम्भ। 1. यस ऐनको नाम लम्कीचुवा नगरपालिका प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2075 रहेको छ। 2 1 को 2 यो ऐन लम्कीचुवा नगरपालिका क्षेत्रभित्र तुरन्त लागू हुनेछ। 2. परिभाषा। 1. विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा क ऐन भन्नाले लम्कीचुवा नगरपालिकाको प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2075 सम्झिनुपर्छ। ख कार्यपालिका भन्नाले लम्कीचुवा नगरपालिका का सम्झिनुपर्छ। ग नगरपालिका भन्नाले लम्कीचुवा नगरपालिकालाई सम्झाउनुपर्छ।
सभा भन्नाले संविधानको धारा 223 बमोजिमको नगरसभा सम्झिनुपर्छ। ङ भन्नाले संविधान भन्नाले नेपालको संविधानलाई सम्झिनुपर्छ। 3. नियम बनाउने अधिकार। 1. नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम नगरपालिकालाई तोकिएका अधिकार क्षेत्रभित्रका विषयमा तोकिएको कार्य जिम्मेवारी निर्वाह गर्न अपनाउनु पर्ने कार्यविधि नियमित गर्नको निम्ति लम्कीचुवा नगर कार्यपालिकाले आवश्यक नियम बनाउन सक्नेछ। 2. उपदफा 1 बमोजिम नियम बनाउँदा सङ्घीय तथा प्रदेश कानुन बमोजिम स्थानीय तहको क्षेत्राधिकारभित्र पर्ने विषयमा मात्र बनाउनु पर्नेछ। 4. निर्देशिका, कार्यविधि र मापदण्ड बनाउन सक्ने। 1. संविधान ऐन तथा यस ऐन अन्तर्गत बनेको नियमावलीको अधीनमा रही लम्कीचुवा नगर कार्यपालिकाले आवश्यक अनुसार निर्देशिका, कार्यविधि र मापदण्ड बनाई लागू गर्न सक्नेछ। मैले पढेर सुनाएँ। यहाँहरूलाई केही थपघट केही गर्ने कुनै विषयमा भाग लिनु छ भने म यहाँहरूलाई समय दिन्छु। यही एजेन्डामा मात्रैमा, यसैमा मात्रै कुनै केही छ भने सदस्यज्यूहरूको अलि पावर आएको छैन, अलि जोरसँग यो हामीले कानुन बनाउँदैछौँ, जोरसँग ताली बजाइदिनु अनुरोध गर्न चाहन्छु। त्यस्तै अब कार्यसूची लम्कीचुवा नगरपालिकाको आधारभूत तथा माध्यमिक शिक्षा ऐन 2074 प्रस्ताव गर्न गइरहेको छु। प्रस्तावना लम्कीचुवा नगरपालिकाको केही कानुन तर्जुमा र व्यवस्थापन गर्न बनेको ऐन 2074 ले दिएको अधिकार तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 ले दिएको अधिकार प्रयोग गरी नगरपालिकाको सर्वाङ्गीण विकास गर्ने, जनशक्ति तयार गर्ने, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था अनुकूल सर्वसाधारण जनताको सदाचार, शिष्टाचार, नैतिक कायम राख्न लम्कीचुवा नगरपालिकाभित्र सञ्चालन हुने तथा स्थापना भई सञ्चालन भइरहेका विद्यालय व्यवस्थामा सुधार गरी गुणस्तरीय शिक्षाको विकास गर्न वाञ्छनीय भएकोले लम्कीचुवा नगरपालिका नगरसभाले यो लम्कीचुवा नगरपालिकाको आधारभूत तथा माध्यमिक शिक्षा ऐन 2074 जारी गरी कार्यान्वयनमा ल्याएको छ। आरम्भ, संक्षिप्त नाम र परिभाषा। 1. संक्षिप्त नाम र आरम्भ। 1. यस ऐनको नाम लम्कीचुवा नगरपालिका आधारभूत तथा माध्यमिक शिक्षा ऐन 2074 रहेको छ। 2. यो ऐन लम्कीचुवा नगरपालिका क्षेत्रभित्र लागू हुनेछ। 3. यो ऐन तुरन्त लागू हुनेछ। 4. यो ऐन लम्कीचुवा नगरपालिकाले राजपत्रमा सूचना प्रकाशित गरी तोकिएको क्षेत्रमा तोकेको मितिमा आरम्भ हुनेछ। 2. परिभाषा। 1. विषय वा प्रसङ्गको अर्थ विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा क ऐन भन्नाले लम्कीचुवा नगरपालिकाको शिक्षा ऐनलाई सम्झनुपर्छ। ख नगर कार्यपालिका भन्नाले लम्कीचुवा नगरपालिकाको कार्यपालिकालाई सम्झनुपर्छ। ग नगरपालिका भन्नाले नेपालको संविधान बमोजिम गठन भएको लम्कीचुवा नगरपालिकालाई सम्झनुपर्छ। घ अभिभावक भन्नाले विद्यालयमा अध्ययनरत विद्यार्थीको अभिभावक भनी विद्यालयको अभिलेखमा उल्लेख व्यक्ति सम्झनुपर्छ र यो शब्दले दफा 12 को परिजनको लागि विद्यार्थीको बाबुआमा, बाजे बजै त्यस्ता अभिभावक नभएका विद्यार्थीको हकमा संरक्षण प्रदान गर्ने अधिकार प्राप्त व्यक्तिलाई समेत जनाउँछ। ङ पूर्व प्राथमिक विद्यालय भन्नाले 4 वर्ष उमेर पूरा गरेका बालबालिकालाई 1 वर्षको पूर्व प्राथमिक शिक्षा दिने विद्यालय सम्झनुपर्छ। च प्राथमिक शिक्षा भन्नाले कक्षा 1 देखि 5 सम्म दिने शिक्षा सम्झिनुपर्छ। छ आधारभूत शिक्षा भन्नाले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षा सम्झिनुपर्छ। ज माध्यमिक शिक्षा भन्नाले कक्षा 9 देखि 12 सम्म दिइने शिक्षा सम्झिनुपर्छ। झ विशेष शिक्षा भन्नाले दृष्टिविहीन, बहिरा, अटिज्म, सूक्ष्म श्रवण, बौद्धिक अपाङ्गता वा अति सशक्त शारीरिक अपाङ्गता भएका बाल बालिकालाई छुट्टै विषयमा राखी विशेष प्रकारको निश्चित माध्यमबाट दिइने शिक्षा सम्झिनुपर्छ। यहाँ समावेशी शिक्षा भन्नाले देखाएको शिक्षा सम्झिनुपर्छ। 1. दृष्टिविहीन, न्यून दृष्टिविहीन, सूक्ष्म श्रवण, अटिम, बौद्धिक, शारीरिक तथा अन्य अपाङ्ग भएका बालबालिकालाई नियमित शैक्षिक प्रगति पद्धतिको अधीनमा रही दिइने शिक्षा। 2. सामाजिक, आर्थिक तथा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेद रहित वातावरण दिइने शिक्षा। त सामुदायिक विद्यालय भन्नाले नेपाल सरकारबाट नियमित अनुदान आउने गरी अनुमति वा स्वीकृति पाउने विद्यालयलाई सम्झनुपर्छ।
ठ संस्थागत विद्यालय भन्नाले कुनै व्यक्ति वा सहकारी संस्थाबाट आफ्नै लगानीमा कम्पनीमा दर्ता भई वा शैक्षिक गुठीको रूपमा नियमानुसार अनुमति वा स्वीकृति लिई सञ्चालन भएका नियम 5 बमोजिमका विद्यालय भन्ने सम्झिनुपर्छ। ढ आधारभूत विद्यालय भन्नाले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म शिक्षा दिइने विद्यालयलाई सम्झिनुपर्छ। ढ विद्यालय शिक्षा भन्नाले आधारभूत र माध्यमिक शिक्षा सम्झिनुपर्छ। अण मन्त्रालय भन्नाले नेपाल सरकार शिक्षा मन्त्रालयलाई सम्झिनुपर्छ। त विद्यालय भन्नाले सामुदायिक विद्यालय वा संस्थागत विद्यालय सम्झिनुपर्छ। थ शिक्षा शाखा भन्नाले लम्कीचुवा नगरपालिकामा रहेको शिक्षा हेर्ने शाखा वा इकाइलाई सम्झिनुपर्छ। ढ शिक्षक किताबखाना भन्नाले सङ्घीय शिक्षा कानुन बमोजिम गठन भएको शिक्षक किताबखाना सम्झिनुपर्छ। ढ शिक्षक सेवा आयोग भन्नाले सङ्घीय कानुन बमोजिम गठन भएको शिक्षकहरूको नियुक्ति सिफारिस आदि गर्ने आयोग सम्झिनुपर्छ। न शिक्षा समिति भन्नाले स्थानीय तह लम्कीचुवा नगरपालिकाको कार्यपालिकाको कुनै सदस्यले नेतृत्व गरेको स्थानीय तहको सभाले गठन गरेको शिक्षा सम्बन्धी समिति सम्झिनुपर्छ। प प्राथमिक विद्यालय भन्नाले कक्षा 1 देखि 5 सम्म शिक्षा दिने विद्यालयलाई सम्झिनुपर्छ। फ शैक्षिक गुठी भन्नाले विद्यालय सञ्चालन गर्नको लागि कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको सार्वजनिक वा निजी गुठी सम्झिनुपर्छ। ब शिक्षक भन्नाले विद्यालयमा अध्यापक र सो शब्दले प्रधानाध्यापक सम्बन्ध जनाउँछ। झ 1 समुदायद्वारा सञ्चालित विद्यालय भन्नाले नियम 5 बमोजिम स्वीकृति प्राप्त गरी स्थानीय तह वा व्यवस्थापन समितिले व्यवस्थापनको जिम्मा लिएको सामुदायिक विद्यालयलाई सम्झिनुपर्छ। 2 स्रोत केन्द्र भन्नाले तोकेको क्षेत्र अन्तर्गतका विद्यालयहरूको शैक्षिक गुणस्तर तालिम सुधार गर्ने इकाइ भन्ने सम्झिनुपर्छ। म सामुदायिक शिक्षक भन्नाले समुदायद्वारा व्यवस्थित विद्यालयमा नेपाल सरकारबाट स्वीकृति वा अनुमोदन प्राप्त दरबन्दी अन्तर्गत व्यवस्थापन समितिले नियुक्ति गरेको शिक्षक सम्झन पर्छ। ए सामुदायिक शिक्षा केन्द्र भन्नाले समुदाय स्तरमा सञ्चालन गरिने आजीवन सिकाइ, अध्ययन, अनुसन्धान, सिप सिकाइ लगायतका काम गर्ने केन्द्रलाई सम्झिनुपर्छ। र सङ्घीय शिक्षा ऐन भन्नाले सङ्घीय संसदले बनाएको शिक्षा ऐनलाई सम्झिनुपर्छ। ल कर्मचारी भन्नाले सामुदायिक विद्यालयमा कार्यरत शिक्षक बाहेकका अन्य कर्मचारीलाई सम्झिनुपर्छ। ब नगरसभा भन्नाले लम्कीचुवा नगरपालिकाको नगरसभा भन्ने सम्झाउनु पर्दछ। स माध्यमिक शिक्षा र उत्तीर्ण परीक्षा सेकेन्डरी एजुकेसन एक्जामिनेसन SEE भन्नाले माध्यमिक शिक्षाको अन्तमा हुने परीक्षा सम्झिनुपर्छ। ख आधारभूत शिक्षा उत्तीर्ण परीक्षा भन्नाले आधारभूत तहको अन्तमा हुने परीक्षा सम्झिनुपर्छ। स तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेका नियममा तोकेका वा तोकिए बमोजिम भन्ने सम्झिनुपर्छ। ह अनुमति भन्नाले यस नगरपालिकाले स्थायी स्वीकृति र सहायता प्रदान गरी नसकेको कुनै तोकिएको ठाउँ वा क्षेत्रमा विद्यालय खोल्न वा कक्षा थप गर्न दिएको अस्थायी स्वीकृतिलाई जनाउनेछ। छ स्वीकृति भन्नाले तोकिए बमोजिमको शर्त पूरा गरेको विद्यालयलाई नगरपालिकाले दिएको स्वीकृति भन्ने सम्झिनुपर्छ। तर आवासकीय विद्यालय भन्नाले नगरपालिकाबाट आवासीय विद्यालयको रूपमा स्वीकृति प्रदान गरिएको विद्यालयलाई जनाउँछ। ज्ञा सहकारी विद्यालय भन्नाले नियमअनुसार नेपाल सरकारबाट स्वीकृति प्राप्त कुनै सहकारी संस्थाले आफैले व्यवस्थापन गर्ने गरी साझेदारीमा व्यवस्थापन गरी सञ्चालन गरेको विद्यालय भन्ने सम्झिनुपर्छ। 2 विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा दिएका थप परिभाषा पनि गरिनेछ। प्रमुख प्रशासकीय अधिकृत भन्नाले नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतलाई सम्झिनुपर्छ। शिक्षा अधिकृत भन्नाले लम्कीचुवा नगरपालिकाको शिक्षा शाखाको प्रमुख वा सो प्रमुखको कामकाज गर्न तोकिएको कर्मचारीलाई सम्झिनुपर्छ। ग विद्यालय निरीक्षक भन्नाले विद्यालय निरीक्षण गर्न तोकिएको अधिकृतलाई सम्झिनुपर्छ। घ स्रोत व्यक्ति भन्नाले विद्यालयको विभिन्न तहको शिक्षक पदमा पदाधिकारी रहने गरी लिन पद नरही स्रोत केन्द्रको स्रोत व्यक्ति पदमा करारमा नियुक्ति भई स्रोत केन्द्र अन्तर्गतको विद्यालयको सुपरभिजन गर्न, शैक्षिक सेवा सुविधा प्रवाह गर्न तोकेको व्यक्ति भन्ने सम्झिनुपर्छ। 3 विद्यालय खोल्ने अनुमति लिनुपर्ने। 1 कुनै नेपाली नागरिकले विद्यालय खोल्न चाहेमा सम्बन्धित नगर शिक्षा समितिको सिफारिससहित तोकिएको अधिकारी समक्ष अनुमतिको लागि निवेदन दिनुपर्नेछ।
2. उपदफा 1 बमोजिम निवेदन परेमा तोकिएको अधिकारीले सो निवेदन जाँचबुझ गर्नेछ र जाँचबुझ गर्दा विद्यालय खोल्न अनुमति दिनु मनाशय देखिएमा तोकिएको शर्त बमोजिम पालना गर्ने गरी अनुमति दिइनेछ। 3. उपदफा 2 बमोजिम अनुमति लिई खोलिएको विद्यालयले तोकिएको शर्त बन्देज पालना गरिएको देखिएमा तोकिएको अधिकारीको स्वीकृति प्रदान गर्नेछ। 4. यो दफा आरम्भ भएका बखत कम्पनीका रूपमा सञ्चालनमा रहेका विद्यालयले चाहेमा कम्पनी खारेज गरी शैक्षिक गुठी अन्तर्गत विद्यालय सञ्चालन गर्न तोकिएको अधिकारी समक्ष निवेदन दिन सक्नेछन्। कम्पनी मातहत सञ्चालन भएका विद्यालयको हकमा संघीय सरकारको नियम अनुसार हुनेछ। 5. उपदफा 4 बमोजिम निवेदन परेमा तोकिएको अधिकारीले सो निवेदन उप आवश्यक जाँचबुझ गर्नेछ र जाँचबुझ गर्दा विद्यालय खोल्ने अनुमति दिनु मनसायक देखिएमा माग बमोजिमको विद्यालय सञ्चालन गर्न स्वीकृति दिनेछ। 6. उपदफा 2, 3, 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि दयाका विद्यालयलाई शैक्षिक गुठीको रूपमा सञ्चालन गर्न पाउने गरी अनुमति वा स्वीकृति दिइने छैन। सहकारी वा सार्वजनिक भवनमा सञ्चालन भएको विद्यालय, सहकारी वा सार्वजनिक जग्गामा भवन बनाई सञ्चालन भएको विद्यालय, कुनै व्यक्ति वा संस्थाले विद्यालयको नाममा भवन वा जग्गा दान दायित्व दिएमा सो भवन वा त्यस्तो जग्गामा भवन बनाई सञ्चालन भएको विद्यालय। 7. शैक्षिक गुठी अन्तर्गतको विद्यालय खोल्दा संघीय तथा प्रदेश ऐनमा तोकिए बमोजिम हुनेछ। 4. विद्यालय सञ्चालन। विद्यालयको सञ्चालन तोकिए बमोजिम हुनेछ। 4 क परीक्षाको सञ्चालन र व्यवस्थापन सम्बन्धी व्यवस्था। 1. माध्यमिक शिक्षाको कक्षा 10 को अन्तमा हुने परीक्षा बोर्डलाई सञ्चालन हुनेछ, तर आधारभूत तहको परीक्षा नगरपालिका स्तरीय हुनेछ। 2. कक्षा 10 को अन्तमा हुने परीक्षा प्रदेश स्तरमा र आधारभूत तहको अन्तमा हुने परीक्षा नगरपालिकाको स्तरमा सञ्चालन हुनेछ। 3. परीक्षा सञ्चालन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। 4 ख परीक्षा बोर्डको गठन। 1. परीक्षा बोर्डको गठन संघ र प्रदेशको ऐनमा व्यवस्था भए बमोजिम हुनेछ। 4 ग माध्यमिक शिक्षाको मान्यता। माध्यमिक शिक्षा उत्तीर्ण प्रमाणपत्रको मान्यता प्रवीणता प्रमाणपत्र तह वा उच्च माध्यमिक तह उत्तीर्ण गरे सरह हुनेछ। 5. परीक्षाको परिचालन र नियन्त्रण। प्राथमिक शिक्षा उत्तीर्ण परीक्षा आधारभूत तह उत्तीर्ण परीक्षा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा सेकेन्डरी एक्जामिनेसन ESE को परीक्षा परिचालन संघ र प्रदेश ऐन नियममा तोकिए बमोजिम हुनेछ। 6. माध्यमिक शिक्षाको प्रकार। माध्यमिक शिक्षा धेरै प्रकारका हुनेछन्। साधारण माध्यमिक शिक्षा, संस्कृत माध्यमिक शिक्षा, यी प्राविधिक तथा व्यावसायिक, तर यस्तो शिक्षामा थप एक वर्ष तोकिएको बमोजिम व्यावहारिक अभ्यास गराइनेछ। 7. अनौपचारिक शिक्षा, विशेष शिक्षा, समावेशी शिक्षा, दूर शिक्षा तथा खुला शिक्षा सञ्चालन सम्बन्धी व्यवस्था। 1. नगरपालिकाले आवश्यक पूर्वाधारको व्यवस्था गरी कुनै सामुदायिक विद्यालयमा अनौपचारिक शिक्षा, विशेष शिक्षा, समावेशी शिक्षा, दूर शिक्षा तथा खुल्ला शिक्षा सञ्चालनको व्यवस्था गर्न सक्नेछ। 2. कुनै विद्यालयले अनौपचारिक शिक्षा, विशेष शिक्षा, समावेशी शिक्षा, दूर शिक्षा तथा खुला शिक्षा सञ्चालन गर्न चाहेमा नगरपालिकाले सो सम्बन्धमा जाँचबुझ गरी सो विद्यालयलाई त्यस्तो शिक्षा सञ्चालन गर्न तोकिए बमोजिम स्वीकृति दिन सक्नेछ। 3. विशेष शिक्षा, समावेशी शिक्षा, दूर शिक्षाको सञ्चालन साधारण शिक्षा सरह हुनेछ। 4. उपदफा 3 बमोजिम उपदफा 3 मा जुनसुकै कुरा लेखिए भए तापनि दृष्टिविहीन, न्यून दृष्टि, पूर्ण दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिज्म, बौद्धिक अपाङ्गता भएका तथा श्रवण दृष्टिविहीन भएका बालबालिकाको लागि पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक सिकाइ, मूल्याङ्कन प्रणालीमा फरक व्यवस्था गर्न सकिनेछ। 5. अनौपचारिक शिक्षा, निरन्तर शिक्षा, दूर तथा खुला शिक्षाको सञ्चालन तोकिए बमोजिम हुनेछ। 8. शिक्षाको माध्यम। 1. विद्यालयमा शिक्षाको माध्यम नेपाली भाषा, अङ्ग्रेजी भाषा दुवै भाषा हुनेछ। 2. माथि दफा 1 मा जुनसुकै कुरा लेखिए भए तापनि प्राथमिक शिक्षा मातृभाषामा दिन सकिनेछ।
3. भाषा विषयको शिक्षण गर्दा माध्यम सोही भाषा हुनेछ। 4. गैर नेपाली नागरिकले नेपालको विद्यालयमा अध्ययन गर्दा नेपाली विषयको सट्टा अन्य कुनै भाषाको अध्ययन गर्न सक्नेछ। 9. शैक्षिक गुणस्तरको प्रशिक्षण केन्द्र। शैक्षिक गुणस्तरको परीक्षणको लागि नेपाल सरकारको ऐन कानुनमा व्यवस्था भए बमोजिमको शैक्षिक गुणस्तर परीक्षण केन्द्र कायम रहनेछ। 10. विद्यालयको पाठ्यक्रम र पाठ्यपुस्तक। विद्यालयले नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नेछ। 11. नगर शिक्षा समिति। 1. नगर कार्यपालिकाको क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको व्यवस्थापन, रेखदेख, समन्वय गर्ने कामको लागि यस लम्कीचुवा नगरपालिकाको ब्याय बमोजिमको नगर शिक्षा समिति रहनेछ। क. नगरपालिकाको प्रमुख वा सो काम गर्न तोकेको व्यक्ति संयोजक। ख. नगरपालिकाको सामाजिक विकास समितिको संयोजक सदस्य। ग. नगरपालिकाका महिला तथा दलित समेत 2 जना सदस्य। ग. नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत सदस्य। ग. सामुदायिक विद्यालयका प्रधानाध्यापकहरू मध्येबाट प्रत्येक 2 वर्षमा परिवर्तन हुने गरी समितिले तोकेको एकजना प्रधानाध्यापक। च. संस्थागत विद्यालयहरूका प्रधानाध्यापक मध्येबाट प्रत्येक 2 वर्षमा परिवर्तन हुने गरी प्रमुखले तोकेको प्रधानाध्यापक एकजना सदस्य। 6. नगरपालिका स्तरीय अभिभावक सङ्घका तर्फबाट प्रत्येक 2 वर्षमा परिवर्तन हुने गरी प्रमुखले तोकेको प्रतिनिधि एकजना सदस्य। ज. गुठी वा परम्परागत धार्मिक विद्यालयका तर्फबाट प्रत्येक 2 वर्षमा परिवर्तन हुने गरी नगरपालिकाको प्रमुखले तोकेको सदस्य एकजना सदस्य। झ. शिक्षकहरूको छाता संगठन नेपाल शिक्षक महासंघको लम्कीचुवा नगरपालिकाको अध्यक्ष वा निजले तोकेको व्यक्ति सदस्य एकजना सदस्य। यहाँ शिक्षा समितिबाट मनोनित समाजसेवी वा शिक्षाकर्मी 2 जना सदस्य। त विद्यालय निरीक्षक वा स्रोत व्यक्ति एकजना गरी 2 जना सदस्य। विद्यालय निरीक्षक र स्रोत व्यक्ति एकजना गरी 2 जना सदस्य। यो मैले दोहोऱ्याएर भने यो शिक्षा अधिकृत सदस्य सचिव। शिक्षा समितिको बैठक कम्तीमा प्रत्येक चौमासीमा एकपटक बस्नुपर्नेछ। 3. मनोनित सदस्यको पदावधि 3 वर्षको हुनेछ। 12. सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्ने। क. नेपाल सरकारले समुदायको सर्वाङ्गीण विकासको लागि साक्षरता, सिप विकास र नेतृत्व सिकाइको समेत काम गर्न गठित लम्कीचुवा नगरपालिकाको क्षेत्रभित्र सञ्चालनमा रहेका सामुदायिक सिकाइ केन्द्रको रेखदेख, सञ्चालन, व्यवस्थापन र नगरपालिकाले गर्नेछ। ख. नगरपालिकाले आवश्यक अनुसार लम्कीचुवा नगरपालिकाको प्रत्येक वडामा केन्द्र पर्ने गरी थप सामुदायिक सिकाइ केन्द्रहरू स्थापना गर्न सक्नेछ। 13. अध्यापन अनुमति पत्र लिनुपर्ने। 1. सङ्घीय कानुन अनुसार यो ऐन आरम्भ भएपछि शिक्षक सेवा आयोगबाट अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदको उम्मेदवारी हुन पाउने छैन। 2. अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था सङ्घ र प्रदेश कानुनको तोकिए बमोजिम हुनेछ। 14. अनुदान कटौती नगरिने। नेपाल सरकारबाट सामुदायिक विद्यालयलाई दिँदै आएको अनुदान रकममा कुनै प्रकारको कटौती गरिने छैन, तर कुनै विद्यालयको तोकेको शैक्षिक स्तर कायम गर्न नसकेमा त्यस्तो विद्यालयलाई दिँदै आएको अनुदान रकममा तोकिए बमोजिम कटौती गर्न सकिनेछ। 15. छात्रवृत्ति व्यवस्था गर्न सकिने। नगरपालिकाले विद्यालयमा भर्ना हुने विद्यार्थीलाई तोकिए बमोजिम छात्रवृत्ति व्यवस्था गर्न सक्नेछ। 16. प्रारम्भिक बाल शिक्षा केन्द्रलाई अनुदान दिने। नेपाल सरकारबाट नगरपालिकाको सहयोगमा खुलेका प्रारम्भिक बाल विकास केन्द्रलाई नगरपालिकाले तोकिए बमोजिम अनुदान दिनेछ। 17. प्रारम्भिक बाल शिक्षा सम्बन्धी व्यवस्था। प्रारम्भिक बाल शिक्षाको सञ्चालन व्यवस्थापन सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ। 18.1. विद्यालयको व्यवस्थापन जिम्मा लिन सकिने। स्थानीय तह वा कुनै सङ्घ संस्था वा विद्यालय स्थानीय तह वा कुनै सङ्घ संस्था वा व्यवस्थापन समितिले कुनै सामुदायिक विद्यालयको व्यवस्थापन लगायत सम्पूर्ण जिम्मा लिने चाहेमा तोकिएका कुराहरूलाई तोकिएको अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। 2. उपदफा 1 बमोजिम परेको निवेदन जाँचबुझ गर्दा तोकिएको शर्त पूरा गरेको देखिएमा तोकिएको अधिकारीले निवेदकलाई विद्यालयको व्यवस्थापन जिम्मा लिन सक्नेछ। 2. उपदफा 2 बमोजिम सामुदायिक विद्यालयको व्यवस्थापन जिम्मा लिएको पक्षले सो विद्यालयमा भर्ना गरिने शिक्षक कर्मचारीको सेवा शर्त सुविधा अन्य सामुदायिक विद्यालयको शिक्षक सरह हुनेछ। 4. उपदफा 2 बमोजिम विद्यालयको व्यवस्थापन जिम्मा लिएको पक्षले शिक्षक कर्मचारीको नियुक्ति
आफैले गर्न सक्नेछ, तर भर्ना प्रक्रिया शिक्षा नियममा तोके बमोजिम हुनेछ। 5, नगरपालिकाले साझेदारीमा विद्यालय खोल्न सक्नेछ। यस्तो साझेदारी दुवै पक्षको सहमतिमा तोके बमोजिम हुनेछ। 19, विद्यालय व्यवस्थापन समिति। 1, सामुदायिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्नको लागि प्रत्येक विद्यालयमा ध्याय सदस्यहरू रहेको एक विद्यालय व्यवस्थापन समिति रहनेछ। क, विद्यालय अभिभावकहरूको स्वयं मध्येबाट छानी पठाएको 2 जना महिला सहित 4 जना सदस्य। ख, नगरपालिकाको वडा अध्यक्ष वा निर्धारित तोकेका वडा प्रतिनिधि 1 जना सदस्य। ख, विद्यालय क्षेत्रको चन्दादाता, शिक्षाकर्मी, संस्थापक, स्थानीय बुद्धिजीवी मध्येबाट 1 जना महिला सहित 2 जना सदस्य। सम्बन्धित विद्यालयको शिक्षक प्रतिनिधि 1 जना सदस्य, प्रधानाध्यापक सदस्य सचिव। 2, विद्यालय निर्देशकलाई विद्यालय व्यवस्थापन समितिको बैठकमा पर्यवेक्षकको रूपमा भाग लिन आमन्त्रण गर्नेछ। संस्थागत विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्नको लागि प्रत्येक विद्यालयमा ध्याय सदस्य रहेको एक विद्यालय व्यवस्थापन समिति रहनेछ। विद्यालयका सञ्चालक तथा लगानीकर्ताहरूमध्ये स्वयं मध्येबाट विद्यालयको सिफारिसमा शिक्षा अधिकृतले मनोनित गरेको व्यक्ति अध्यक्ष, विद्यालयका सञ्चालकहरूले स्वयं मध्येबाट एकजना महिला सञ्चालक सदस्य, नगरपालिकाको मनोनित गरेको शिक्षा क्षेत्रका अनुभवी व्यक्ति एकजना सदस्य, सम्बन्धित विद्यालयको शिक्षक प्रतिनिधि एकजना सदस्य, विद्यालयको उच्चतम कक्षा ज्ञानदार विद्यार्थी एकजना प्रत्येक वर्ष विद्यार्थी परिवर्तन हुने सदस्य, विद्यालय व्यवस्थापन समितिबाट मनोनित एकजना अभिभावक सदस्य, प्रधानाध्यापक सदस्य सचिव। 4, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिका सदस्यको उपदफा 1 अ को खण्ड क बमोजिम सदस्यहरू मध्येबाट छानिएको सदस्यको समितिको अध्यक्ष हुनेछ, तर संरक्षकको अभिभावक व्यवस्थापन समितिको अध्यक्ष बन्न पाउने छैन। नयाँ बन्ने व्यवस्थापन समितिको यो नियम लागू हुनेछ। अहिलेसम्म मैले थोरै यसको व्याख्या गरेँ। अहिलेसम्म के देखिन्छ भन्दा विद्यालय व्यवस्थापन समितिमा जुन धेरै समस्याहरू आएको हामीले पाउँछौँ, त्यसमा अरूका बच्चा बच्ची आफ्नो भनेर भर्ना गर्ने, फिस तिर्ने एउटै उद्देश्य के हुन्छ भने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्ने इच्छा हुन्छ र त्यसलाई सदस्य हुन पाइन्छ, अध्यक्ष हुन नपाइने भन्ने किसिमको हामीले यो यसमा कानुनमा आएको छ। 5, उपदफा 1 र 2 बमोजिम गठित व्यवस्थापन समितिको पदावधि 3 वर्षको हुनेछ। 6, सामुदायिक विद्यालयको काम कर्तव्य र अधिकार तोके बमोजिमको हुनेछ। 7, संस्थागत विद्यालयको काम कर्तव्य र अधिकार ध्याय बमोजिम हुनेछ। क, विद्यालय सञ्चालनको लागि प्राप्त साधन स्रोतको परिचालन गर्ने। ख, विद्यालयको लागि आवश्यक भौतिक साधनको व्यवस्था गर्ने। ग, विद्यालयको चल अचल सम्पत्तिको कानुनले निर्धारण गरे बमोजिम सुरक्षा र संरक्षण गर्ने। घ, विद्यालयमा स्वच्छ शैक्षिक वातावरण कायम गर्ने। ङ, नेपाल सरकारद्वारा स्वीकृति पाठ्यक्रम विद्यालयमा लागू गर्ने। च, अध्यापन अनुमति पत्र लिएका व्यक्तिलाई शिक्षक पदमा नियुक्ति गर्ने। 6, नेपाल सरकारले तोकिएको तलब स्केलमा नघटाई शिक्षकलाई तलब दिने। झ, अनुशासनहीन शिक्षकको पर कारवाही गर्ने। ज, नगरपालिकाले दिएको निर्देशन पालना गर्ने। 8, विद्यालय निर्देशन र स्वतन्त्र व्यक्तिलाई विद्यालय व्यवस्थापन समितिको बैठकमा पर्यवेक्षकको रूपमा भाग लिई आमन्त्रण गरिनेछ। 9, विद्यालय व्यवस्थापन समिति विघटन र गठन गर्न सकिने। क, तोकिएको जिम्मेवारी पूरा गर्न नसकेका नगरपालिकाले विद्यालय व्यवस्थापन समिति विघटन गर्न सक्नेछ, तर विघटन गर्नु अघि विद्यालय व्यवस्थापन समितिलाई आफ्नो सफाई पेश गर्ने अवसरबाट वञ्चित गर्ने छैन। ख, कुनै विद्यालयमा कुनै कारणले विद्यालय व्यवस्थापन समिति गठन हुन नसकेमा स्थानीय नगर शिक्षा समितिले विद्यालय प्रधानाध्यापकसँग सामान्य राय लिई व्यवस्थापन समिति गठन गर्न सकिनेछ। 20, विद्यालय कोष। 1, प्रत्येक विद्यालयमा एउटा विद्यालय कोष हुनेछ जसमा देखाएका रकमहरू रहनेछन्। क, नेपाल सरकारबाट प्राप्त अनुदान। ख, प्रदेश सरकारबाट प्राप्त अनुदान। ग, नगरपालिकाबाट प्राप्त अनुदान। घ, शुल्कबाट आउने रकम। ङ, चन्दा वा दानत्वबाट प्राप्त हुने रकम। च, अन्य स्रोतबाट प्राप्त हुने रकम। 21, नगरपालिकाले विद्यालय सार्न, गाभ्न, मर्ज गर्न, नाम परिवर्तन गर्न वा बन्द गर्न सक्नेछ। 1, नगरपालिकाले तोकिएको अधिकारीले नगर शिक्षा समितिको निर्णय अनुसार सञ्चालन भइरहेको कुनै विद्यालयलाई गाभी मर्ज गरी एउटा विद्यालय कायम गर्न
नगर क्षेत्रभित्र एक ठाउँमा अर्को ठाउँमा सार्न वा नाम परिवर्तन गर्न वा विद्यालय बन्द गर्न वा तोकेको ठाउँ वा क्षेत्रमा विद्यालय खोल्न वा कक्षा थप गरी सञ्चालन गर्न वा अनुमति स्वीकृति दिन सक्नेछ। 2. अन्य स्थानीय निकायबाट स्थानान्तरण भई आउने चाहने विद्यालयलाई नगरपालिकाले जाँचबुझ गरी मनसाय भेटिएमा सार्न अनुमति दिनेछ, तर संस्थागत विद्यालयको हकमा वडामा तोकेको संख्या हेरेर मात्र स्थानान्तरको अनुमति दिइनेछ। 3. नेपाल सरकारले आफैले शाखा विद्यालय खोल्नुपर्ने अवस्थामा बाहेक कुनै पनि सामुदायिक वा संस्थागत विद्यालयको शाखा विद्यालय खोल्न अनुमति पाउने छैन। 22. विद्यालयको सम्पत्ति। 1. सामुदायिक विद्यालयको हक भोगमा रहेको सम्पत्ति सार्वजनिक सम्पत्ति मानिनेछ। 2. सारिएको, गाभिएको वा मर्ज भएको विद्यालयको सम्पत्ति सरेको गाभिएको विद्यालयको दायित्वमा थपिनेछ र बन्द गरिएको विद्यालयको सम्पत्तिको हकमा नगरपालिकाले अन्य सार्वजनिक काममा प्रयोग गरिनेछ। 3. कम्पनीको अन्तर्गत सञ्चालित संस्थागत विद्यालयको सम्पत्ति सोही कम्पनीको नाममा रहनेछ। 4. शैक्षिक गुठी अन्तर्गत सञ्चालन संस्थागत विद्यालयको सम्पत्ति सोही विद्यालयको नाममा रहनेछ। कुनै विद्यालय सार्वजनिक शैक्षिक गुठीको रूपमा सञ्चालन गरिएमा त्यस्तो विद्यालयको सम्पत्ति सार्वजनिक सम्पत्ति मानिनेछ र यस्तो सम्पत्तिको स्वरूप परिवर्तन गर्न पाइने छैन। 23. विद्यालयको वर्गीकरण। विद्यालयलाई तोकिएको मापदण्डको आधारमा वर्गीकरण गरिनेछ। 24. शुल्क सम्बन्धी व्यवस्था। 1. नेपाल सरकार वा प्रदेश सरकारले निशुल्क घोषणा गरेको विद्यालय शिक्षाका लागि सामुदायिक विद्यालयले विद्यार्थीको नाममा कुनै किसिमको शुल्क लिन पाउने छैन। 2. उपदफा 2 मा जुनसुकै कुरा लेखिए भए तापनि कुनै अभिभावकले आफ्नो इच्छाले सामुदायिक विद्यालयलाई दिएको दान, दारत्व, उपहार, चन्दा वा सहयोग लिन सकिनेछ। 3. सबै बालबालिकालाई आधारभूत तहसम्म शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्म निशुल्क शिक्षा प्रदान गर्नका लागि नेपाल सरकारको नीतिलाई नगरपालिकाले अवलम्बन गर्नेछ। 4. विशेष आवश्यकता भएका बालबालिकाको लागि शिक्षा निशुल्क हुनेछ। 5. विद्यालयले विद्यार्थीलाई भर्ना गर्दा कुनै एक कक्षामा भर्ना गरी शुल्क लिइसकेपछि कुनै अर्को कक्षामा भर्ना शुल्क लिन पाउने छैन। 6. कुनै पनि विद्यालयले विद्यार्थीबाट भौतिक संरचना निर्माणको लागि शुल्क लिन पाउने छैन। 7. संस्थागत विद्यालयले विद्यार्थीसँग लिन पाउने शुल्क तोकिएको अधिकारीबाट स्वीकृति गराई निर्धारण गर्नुपर्नेछ। यसरी शुल्क निर्धारण सम्बन्धमा स्वीकृति दिँदा विद्यालयको व्ययीकरण र विद्यालयको उपलब्ध गराएको सुविधाको आधारमा लिनुपर्नेछ। 8. ऐन विपरीत शुल्क लिने विद्यालयलाई तोकिएको अधिकारीले 25,000 रुपियाँसम्म जरिवाना गर्न सक्नेछ। 25. शिक्षक विद्यार्थी अनुपात मिलाउनु पर्ने। नगर शिक्षा समितिले प्रत्येक विद्यालयमा नियमित अध्ययन गर्ने विद्यार्थी संख्या र विषयमा आधारमा तोकिए बमोजिमको विद्यार्थी शिक्षकको अनुपात कायम गर्नुपर्नेछ। 26. शिक्षक वा कर्मचारीलाई पदबाट हटाइने। भ्याएको अवस्थामा शिक्षक वा कर्मचारीलाई पदबाट हटाइनेछ। क. पदीय दायित्व पूरा नगरेमा, ख. बिना सूचना लगातार 15 दिनभन्दा बढी समय विद्यालय अनुपस्थित रहेमा, घ. विद्यालयमा मादक पदार्थ सेवन गरी आएको कुरा प्रमाणित भएमा, घ. नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा, ङ. सामुदायिक विद्यालयको शिक्षक वा कर्मचारीले कार्यालय समयमा अनुमति नलिई अन्यत्र अध्यापन वा काम गरेमा वा अन्य कुनै व्यावसायिक क्रियाकलाप गरेमा। च. शिक्षक वा कर्मचारी पेसागत संगठन बाहेक राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा। स्पष्टीकरण। कार्यकारिणी भन्नाले कुनै राजनीतिक दलको विधान बमोजिम गठित केन्द्रीय स्तर, प्रदेश स्तर, जिल्ला वा स्थानीय स्तरको कार्यकारिणी समिति सम्झिनुपर्छ। 27. शैक्षिक योग्यता। विद्यालयको निर्देशनको लागि चाहिने शैक्षिक योग्यता तोकिए बमोजिम हुनेछ। 28. स्थायी आवासीय अनुमति लिन नहुने। सामुदायिक विद्यालयको शैक्षिक वा कर्मचारीले शिक्षक वा कर्मचारीले विदेशमा कुनै प्रकारको अस्थायी आवासीय पीआर, डीभी आदि अनुमति लिन वा प्राप्त गर्न हुँदैन। कुनै शिक्षक वा कर्मचारीले त्यस्तो अनुमति लिएको ठहर भएमा त्यस्ता शिक्षक कर्मचारीलाई सेवाबाट बर्खास्त गरिनेछ। यस सम्बन्धी अन्य व्यवस्था संघीय कानूनले तोके बमोजिम हुनेछ। 29. शिक्षकलाई अन्य काममा लगाउन नहुने। 1. सामुदायिक विद्यालयको शिक्षकलाई शिक्षा प्राप्त गर्ने वा विद्यालय प्रशासन सम्बन्धी काममा बाहेक अन्य काममा लगाउनु हुँदैन। 2. उपदफा 1 जुनसुकै कुरा लेखिए भए तापनि विद्यालयको पठन पाठनमा बाधा नपर्ने गरी राष्ट्रिय जनगणना, निर्वाचन सम्बन्धी काम, प्राकृतिक प्रकोपको उद्धार वा नगरपालिकाले तोकेको कुनै अन्य कुनै काममा खटाउन सकिनेछ। 30. अदालतको आदेशबाट पुनर्बहाली हुन सक्ने। विभागीय सजाय पाई नोकरीबाट हटाइएको शिक्षक वा बर्खास्त भएको शिक्षक अदालतको आदेश वा फैसलाबाट पुनर्बहाली हुन सक्नेछ। 31. शिक्षकको नियुक्ति, सरुवा, बढुवा सम्बन्धी व्यवस्था संघ प्रदेशको कानून बमोजिम हुनेछ, तर नगर क्षेत्रभित्र नगरपालिकाले कारण खुलाई शिक्षकको सरुवा गर्न सक्नेछ। 32.
तलब भत्ता पाउने र सेवा अवधि गणना नहुने। दफा 29 मा उल्लेखित अवस्थामा वा नियमनानुसार बिदा स्वीकृति गराई बसेको अवस्थामा बाहेक विद्यालयमा अनुपस्थित रहेको शिक्षकले अनुपस्थिति अवस्थामा तलब भत्ता पाउने छैन र यस्तो अवधि निजको सेवामा गणना हुने छैन। 33। कर्मचारी व्यवस्था। 1। सामुदायिक विद्यालयमा मन्त्रालयले स्वीकृति गरे बमोजिमको कर्मचारी दरबन्दी रहनेछ र सेवा शर्त सुविधा संघीय तथा प्रदेश कानूनले तोके बमोजिम हुनेछ। 34। बालबालिकालाई निष्कासन गर्न, शारीरिक वा मानसिक दुर्व्यवहार गर्न नहुने। 1। कुनै पनि बालबालिकालाई विद्यालयबाट निष्कासन गर्न पाइने छैन। 2। विद्यालयमा अध्ययनरत बालबालिकालाई शारीरिक वा मानसिक यातना दिन वा दुर्व्यवहार गर्न पाइने छैन। 35। अनुमति नलिई शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्न नपाइने। 1। कसैले पनि यस ऐन बमोजिम नगरपालिकाको अनुमति नलिई शैक्षिक परामर्श सेवा, ब्रिज कोर्स, भाषा शिक्षण कक्षा तथा पूर्व तयारी कक्षा, कोचिङ सेन्टर वा तालिम सेन्टर वा एजुकेसन इन्स्टिच्युट आदि शैक्षिक कोर्सहरू सञ्चालन गर्न पाउने छैन। 2। उपदफा 1 बमोजिम शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दा नगरपालिकाबाट तोकिए बमोजिमको अनुमति लिनुपर्नेछ। 36। प्रगति विवरण बुझाउनु पर्ने। संस्थागत विद्यालयले प्रत्येक वर्ष तोकिए बमोजिमका विवरण सहितको प्रगति विवरण सम्बन्धित स्थानीय निकायको शिक्षा शाखामा बुझाउनु पर्नेछ। 37। दण्ड सजाय। 1। कसैको विद्यालयको सम्पत्ति हिनामिना गरेमा त्यस्तो व्यक्तिलाई मुद्दा हेर्ने अधिकारीले बिगो असुल गरी बिगो बमोजिमको जरिवाना गर्न सक्नेछ। 2। कसैको देहायको कार्य गरेमा वा सो कार्य गर्न सहयोग पुर्याएमा त्यस्ता व्यक्तिलाई कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुनेछ। क. प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा। ख. उत्तर पुस्तिका प्रश्न गर्दा लापरवाही वा गैर कानुनी रूपमा पूर्ण कार्य गरेमा। घ. अरूको तर्फबाट परीक्षा दिएमा। घ. परीक्षाको मर्यादा भङ्ग हुने अन्य कार्य गरेमा। ङ. विद्यार्थी भर्ना गर्दा दान, उपहार वा कुनै रकम लिएमा। च. परीक्षा फल प्रकाशनमा अनियमितता गरेमा। छ. परीक्षा केन्द्रमा सम्बन्धित पदाधिकारीको स्वीकृति बेगर प्रवेश गर्न प्रयत्न गरेमा वा परीक्षा केन्द्र नियन्त्रणमा लिई अमर्यादित कार्य गरेमा। ज. अनुमति नलिई कुनै शैक्षिक कार्यक्रम, शैक्षिक परामर्श सेवा, ब्रिज कोर्स, भाषा शिक्षण कक्षा तथा पूर्व तयारी कक्षा सञ्चालन गरेमा। 3। उपदफा 1 र 2 बमोजिम कसुर गरेको व्यक्ति मुद्दाको टुङ्गो नलागेसम्म निलम्बित हुनेछ। 4। कसैले यो ऐन र ऐनको नियममा उल्लेखित कुराहरू उल्लङ्घन गरेमा तोकिए अधिकारीले देहाय बमोजिमको सजाय गर्नेछ। क. विद्यालयको शिक्षक र कर्मचारीलाई विभागीय सजाय गर्ने। ख. विद्यार्थीलाई विद्यालय वा छात्रावासबाट निष्कासन गर्ने। ग. कसुरको मात्रा हेरी 1000देखि 25,000सम्म जरिवाना गर्ने। घ. विद्यालयलाई सरकारी तरकारी सहायता घटाउने वा बन्द गर्ने। ङ. विद्यालयलाई दिएको अनुमति वा स्वीकृति रद्द गर्ने। 38। शिक्षकलाई पुरस्कृत र पदक तथा प्रशंसा पत्र प्रदान गरिने। शिक्षाको क्षेत्रमा राम्रो काम गर्ने लगनशील, अध्ययनशील, अनुशासित एवं कर्तव्य पालक शिक्षकलाई कामको प्रकृति हेरी देहाय बमोजिमको उचित पुरस्कार, पदक तथा प्रशंसा पत्र प्रदान गरिनेछ। 1. ग्रेड वृद्धि गर्ने। 2. नगद पुरस्कार वा दुवै दिने। 3. पदक वा पुरस्कार दिने। 4. एक तह बढुवा गर्ने। 39। सम्पत्ति सम्बन्धी मुद्दामा डायरी तहकिकात र किराना नेपाल सरकारको संघीय कानुन अनुसार हुनेछ। 4। नियम बनाउने अधिकार। यस ऐनको उद्देश्य कार्यान्वयन गर्न नगरपालिकाले नियम तथा कार्यविधिहरू बनाउन सक्नेछ। अघि हाम्रो वडा नम्बर 3 को वडा अध्यक्षले राखेको कुरा यसमा समेटिएको छ। हामी कार्यविधिबाट ती कामहरू गर्छौँ। 41। यस ऐनको उद्देश्य कार्यान्वयन गर्न कुनै बाधा अड्काउ परेमा नगरपालिकाले यस्तो बाधा अड्काउ हटाउन राजपत्रमा सूचना प्रकाशित गरी आदेश निकाल्न सक्नेछ र यस्तो आदेश यसै ऐनमा परेसर मानिनेछ। 42। खारेजी बचाउ र लागू हुने। 1। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियममा लेखिए जति कुरामा सोही बमोजिम र नलेखिएको कुरा प्रचलित नेपालको कानुन बमोजिम हुनेछ। 2। यस ऐनमा लेखिएको कुनै कुराले पनि विद्यालयको सम्पत्ति हिनामिना गरेको कसुरमा भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गत कारवाही चलाउन बाधा पर्ने छैन। 3। यस ऐनमा लेखिएको कुनै दफा उपदफा नेपाल सरकार, संघीय तथा प्रदेश कानुनमा बाजेको हदसम्म स्वतः निष्क्रिय हुनेछ। धन्यवाद नगरसभाका सदस्यज्यूहरू। मैले लम्कीचुवा नगरपालिका शिक्षा ऐन पढेँ। यसमा यहाँहरूको टिप्पणी अथवा यहाँहरूको कुनै मत भए राखिदिन म फ्लोर ओपन गर्न चाहन्छु।
काठमाडौँमा जस्तै भुइँचालो आएको बेला कतिजना विद्यार्थीको अहिले स्कुल शनिबार नपरेको भए धेरै विद्यार्थीको ज्यान जाने थियो। त्यही भएर विद्यार्थीको लागि एउटा केही सञ्चय कोष खडा गरेर विद्यार्थीहरूको जोखिम भन्छन्, केही स्कुलहरू हावाहुरीले उडाएर लगेको अवस्था छ। अहिले 2-3 दिन अगाडि हावाहुरी धेरै ठुलो आएको थियो। यसमा हामीले यो सञ्चय एउटा अलिकति विपद जोखिम न्यूनीकरणलाई पनि हामीले ध्यान दिनुपर्छ कि भन्न खोजिरहेको मैले। धन्यवाद।
सभा सदस्यज्यूहरू, लम्कीचुवा नगरपालिकाको शिक्षा ऐन पारित सम्बन्धमा केही कुराहरू मैले राख्न चाहे। नगरसभा सदस्यज्यूहरू, लम्कीचुवा नगरपालिका कार्यपालिकाले पुस 18 गते लम्कीचुवा नगर स्थानीय शिक्षा नीति निर्माण समितिको संयोजक मलाई उन्नत सदस्य जिम्मेवारी दिएको, त्यो अनुसार मैले सफलताका साथ नगरपालिकामा यो शिक्षा नीति निर्माण कार्यपालिकामा नगर शिक्षा समितिमा पेश गरेको थिएँ। त्यही अनुसार केही कुरा छुट्न गएको छ, यसमा समावेश गरिदिन श्रीमान नगर प्रमुखलाई म अनुरोध गर्न चाहन्छु। कार्यपालिकामा नगर शिक्षा नीति निर्माण समितिले पेश गरेको बुँदाहरूमा केही छुट्न गएको मैले र मेरो अहिले सरस्वती केही मैले बुँदाहरू नगर प्रमुखलाई राखिदिन म अनुरोध गर्न चाहन्छु। विद्यालय खोल्ने अनुमति सम्बन्धमा 3 शिक्षा समितिको सिफारिस, कुनै नेपाली नागरिकले विद्यालय खोल्न चाहेमा शिक्षा समितिको सिफारिस र कुनै पनि विद्यालय खोल्दा सम्बन्धित नगरपालिकाको सम्बन्धित वडाको अनिवार्य सिफारिस हुनुपर्छ भन्ने एउटा यहाँ बुँदा थपिदिन म अनुरोध गर्न चाहन्छु। र 10मा विद्यालयको पाठ्यक्रम र पाठ्यपुस्तक सम्बन्धमा नेपाल सरकारको स्वीकृत पाठ्यक्रम लागू गर्नुपर्ने र अहिले स्थानीय शिक्षा स्थानीय सरकारले आफ्नो स्थानीय पाठ्यपुस्तक पनि समावेश गर्नुपर्छ भन्ने म यो पनि छुटेको हुनाले यो पनि समावेश गरिदिन नगर प्रमुखलाई अनुरोध गर्दै धन्यवाद।
अध्यक्ष एवं नगर प्रमुख महादेव बजगाईज्यू, उपाध्यक्ष टीका थापा एवं उपप्रमुखज्यू, नगरसभाका सचिवज्यू, वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, यस नगरसभामा हामीले यी आजका विषयवस्तुहरूमाथिको बुँदागत छलफल अन्तर्गत अहिले हाम्रो शिक्षा ऐन माथिको यो दफावार छलफलको प्रसङ्गमा म केन्द्रित रहेर आफ्ना लिखित संशोधनहरू यस नगरसभा समक्ष प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम त हाम्रो यस जुन नगर शिक्षा ऐन भनिएको छ, अब यसलाई यो पारित भइसकेपछि मात्र यसले ऐनको रूप लिने अवस्था हुन्छ। अहिलेलाई यो विधेयककै रूपमा रहेको छ। यसलाई सोही बमोजिम शिक्षा विधेयक भनेर हामीले यसलाई आवश्यक संशोधन गर्नु पर्ला। यस सम्बन्धमा मैले आफ्नो लिखित संशोधन प्रस्ताव अन्तर्गत ऐनको नाम सम्बन्धमा यस ऐनको नाम लम्कीचुहा नगरपालिका नगर शिक्षा ऐन 2075 हुनुपर्ने, नगरपालिका नगर शिक्षा ऐन 2075 हुनुपर्नेछ। त्यसै गरी दफा 1 को उपदफा 1 मा आधारभूत तथा माध्यमिक शिक्षा ऐन 2074 को सट्टा लम्कीचुहा नगरपालिका नगर शिक्षा ऐन 2075 हुनुपर्ने। त्यसै गरी दफा 2 उपदफा 1 ख 1 हटाइनु पर्ने छ। त्यसै गरी दफा 3 को उपदफा 1 मा नगर शिक्षा समितिको सट्टा वडा कार्यालयको हुनुपर्ने संशोधन प्रस्तुत गर्न चाहन्छु। त्यसै गरी दफा 4 ख हटाइनु पर्नेछ। त्यसै गरी दफा 9 पनि हटाइनु पर्नेछ। दफा 27 मा उल्लेख दफा 27 मा तोकिए बमोजिमको सट्टा संघीय तथा प्रदेश कानुन बमोजिम हुनुपर्ने संशोधन राख्न चाहन्छु। त्यसै गरी दफा 38 मा शिक्षक तथा पुरस्कार तथा पदक तथा प्रशंसा पत्र प्रदान गरिने सट्टामा शिक्षक तथा पुरस्कार तथा पदक तथा प्रशंसा पत्र प्रदान गर्न हुनुपर्नेछ। त्यसै गरी दफा 38 का देहाय 1, 2, 3 र 4 हटाइनु पर्नेछ। दफा 39 को सुरुमा विद्यालयको भन्ने शब्द थपिनु पर्नेछ। दफा 40 मा नगरपालिकाले भन्ने शब्दको सट्टा नगर कार्यपालिकाले भन्ने शब्द राखिनु पर्नेछ। र यसका साथसाथै लिखित प्रस्तावका साथसाथै केही शुद्धाशुद्धि यस विधेयकमा शुद्धाशुद्धि सम्बन्धी त्रुटिहरू रहेका छन्। जस्तै दफा 19 को 7 मा संस्थागत विद्यालय हुनुपर्नेमा अन्यथा हुन गएको छ। अनि त्यसै गरी दफा 41 को बाधा अड्काउ हुनुपर्ने ठाउँमा अट्काउ हुन गएको छ। यसलाई यावत जुन शुद्धाशुद्धिको कुराहरू छ यो शुद्धिकरण गरियोस् भन्ने संशोधन म लिखित रूपमा यस सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। धन्यवाद।
अरू सभाका सदस्यज्यू।
दोस्रो नगर सभाका आदरणीय अध्यक्षज्यू, सम्पूर्ण नगर कार्यपालिकाका सदस्यज्यूहरू, यो शिक्षा नीति जो हामीले गरिरहेका छौँ यसमा धेरै साथीहरूले धेरै कुरा राख्नुभएको छ। दफा 9 को खमा कुनै विद्यालयमा कुनै कारणले विद्यापन व्यवस्थापन समिति गठन हुन नसकेमा स्थानीय नगर शिक्षा समितिले विद्यालय प्रधानाध्यापकसँग सामान्य राय लिई व्यवस्थापन समिति गठन गर्न सकिनेछ भन्ने एउटा यो आएको छ। यसमा तपाईँको यो विद्यालयहरू वडासँग एउटा सम्बन्धित भएको कारणले गर्दा पनि वडा को सिफारिसमा भनेर एउटा शब्द थप्नको लागि म अनुरोध गर्दछु। त्यसै गरी ऐन विपरीत यो दफा 24 को 8 नम्बर बुँदामा छ, ऐन विपरीत शुल्क लिने विद्यालयलाई तोकिएको अधिकारीले 25,000 रुपियाँसम्म जरिवाना गर्न सकिनेछ भन्ने छ। यसमा कतिदेखि 25,000, जस्तै हजारदेखि हुन्छ कि कति हो, अगाडिको यसको आएन, एकचोटि 25,000 मात्रै आयो। यसमा अगाडिको यतिदेखि यतिसम्म भनेको भए यसमा राम्रो हुन्थ्यो कि भन्ने जस्तो लाग्छ मलाई। त्यसै गरी यसमा अलिकता यो मैले बुझ्न नसकेको 27 नम्बर उसमा शैक्षिक योग्यता छ, विद्यालयको शिक्षकको लागि चाहिने शैक्षिक योग्यता तोकिएको बमोजिम हुनेछ भनेको छ। यो के तोकिएको
नेपाल सङ्घीय सरकारको कानुनहरू यसको परिभाषा उसमा आउँछ, परिभाषा शिक्षा नियमावलीमा आउँछ।
त्यो परिभाषा हो, यसमा सिधै भनेको सहिलो हुन्छ कि।
शिक्षा नियमावली हामीले
ल यति भन्दै मेरो बुँदाहरूलाई छुटेको कुरालाई हेरिदिनु हुन म अनुरोध गर्दै बिदा हुन्छु।
अध्यक्षज्यू, उपाध्यक्षज्यू र नगरसभा सचिवज्यू, साथै सम्पूर्ण नगरसभामा उपस्थित नगरसभा सदस्यज्यूहरू, यो पूर्ववक्ता साथीहरूले भनिसकेको कुरामा पूर्ण सहमतिका साथै मैले एक दुईवटा अन्य बुँदामा पनि संशोधनका लागि नोट गरिदिन अनुरोध गरेँ। यो दफा 8 को शिक्षाको माध्यम भन्नेको उपदफा 4 मा गैर नेपाली नागरिकले नेपालका विद्यालयमा अध्ययन गर्दा नेपाली विषयको सट्टा अन्य कुनै भाषाको अध्ययन गर्न सक्नेछ भन्ने बुँदा पूर्णतया हटाइनुपर्छ। किनभने माध्यमिक यो स्कुल लेभलमा हामीले कसैले पनि गैर नेपाली नागरिकले यदि त्यो विषयको माग गर्यो भने हामीलाई नगरपालिकालाई भोलि व्यवस्थापन मिलाउनका लागि समस्या हुन सक्छ। र अर्को कुरा, नेपाली भाषा कुनै पनि तहमा अनिवार्य हुनुपर्छ। कसैले चाहेर कुनै पनि विदेशीले म यहाँ पढ्दैछु र मेरो भाषा चाहिँ मैले त्यो पढ्न पाउनुपर्छ भन्ने यदि माग गर्यो भने मलाई लाग्छ जहाँसम्म स्कुल लेभलमा स्कुल तहमा नराख्दा राम्रो हुन्छ। यदि राखियो भने पनि त्यसलाई माध्यमिक तहमा ऐच्छिक विषयको रूपमा उनले पढ्ने गरी राखिँदा राम्रो हुन्छ र भोलि समस्या सिर्जना नहोला भन्ने जस्तो लाग्छ। र अर्को कुरा, ऐच्छिक रूपमा त्यो पनि माविभन्दा माविमा यो गैर नेपाली भएका कारणले मात्रै, यदि नेपाली नागरिकले भनेको भइदिए मातृभाषा गर्न सकिन्थ्यो। गैर नेपाली नागरिकको बारेमा मेरो विरोध होइन। अनि यसपछि यो धारा 21 को नगरपालिकाले विद्यालय सार्न, गाभ्न, मर्ज गर्न, नाम परिवर्तन गर्न वा बन्द गर्न सक्ने दफाको जुन 1 नम्बर उपदफामा नेपाली नगरपालिकाले तोकिएको अधिकारले नगर शिक्षा समितिको निर्णय अनुसार सञ्चालन भइरहेको कुनै विद्यालयलाई गाभी मर्ज गरी एउटा विद्यालय कायम गर्न, नगर क्षेत्रभित्र एक ठाउँबाट अर्को ठाउँमा सार्न, नाम परिवर्तन गर्न वा विद्यालय बन्द गर्न वा तोकिएको ठाउँ वा क्षेत्रमा विद्यालय खोल्न वा कक्षा थप गरी सञ्चालन गर्न वा अनुमति गर्न स्वीकृति दिन सक्नेछ। यो कुरामा सहमत छु। तर यो कुरामा एउटा बुँदा के थप्नुपर्छ भने यो विद्यालय मर्ज गर्ने, बन्द गर्ने र सार्ने कुराहरू विद्यालयका यो विद्यार्थीका साथसाथै भौतिक पूर्वाधार पनि विद्यालय भित्रै पर्ने भएका कारणले गर्दा हामीले विद्यालयका भवनहरू मर्ज गर्ने, सार्ने, गाड्ने कुराहरू सकिँदैन र त्यो उचित पनि हुँदैन। र अर्को कुरा, हामीले विद्यार्थीहरूलाई पनि मर्ज गर्दै गर्दा तपाईँको र यो विद्यालय मर्ज भएको छ, तपाईँहरू सर्लक्कै पुरै उठेर त्यो विद्यालयमा भर्ना हुनुहोस् भनेर हामीले शिक्षाको क्षेत्रमा कसैलाई पनि बन्देज गर्नु हुँदैन। विद्यार्थीहरूको हक हितको र उनीहरूको अधिकारको कुरा, उनीहरूले जुन विद्यालयमा पढ्न पाउँछन्, पढ्न इच्छा गर्छन्, उनले त्यो विद्यालयमा पढ्न पाउनुपर्छ। त्यसैले मर्जको कुरामा बरु त्यो विद्यालयलाई मापदण्ड नपुगेमा तहगत घटुवा गरी माविलाई मर्ज भन्दा पनि तहगत घटुवा गरी यो कुरा पनि समावेश गर्न अनुरोध गरेँ।
म यसमा तपाईँलाई सहजीकरण सम्बन्धमा यस ऐनको नाम लम्कीचुवा नगरपालिका नगर शिक्षा ऐन 2075 हुनुपर्ने भनेर ऐनमै कुरा उठेको छ।
धन्यवाद।
दफा 1 को उपदफा 1 मा आधारभूत तथा माध्यमिक शिक्षा ऐन 2074 को सट्टा लम्कीचुवा नगरपालिका नगर शिक्षा ऐन 2075 हुनुपर्ने भनेर राख्नुभएको छ। दफा 2 को उपदफा 1 झ 1 मा हटाउनु पर्ने, पुरै हटाउनु पर्ने राख्नुभएको छ। दफा 3 को उपदफा 1 मा नगर शिक्षा समितिको सट्टा वडा कार्यालय हुनुपर्ने संशोधन आएको छ। दफा 4 को ख हटाउनु पर्ने भन्ने छ। दफा 9 हटाउनु पर्ने भन्ने छ। दफा
27 मा तोकिए बमोजिम सट्टा सङ्घीय तथा प्रदेश कानुन बमोजिम हुनुपर्ने भनेर आएको छ। दफा 38 मा शैक्षिक तथा पुरस्कार तथा पदक तथा प्रशंसा पत्र प्रदान गरिनेको सट्टा शिक्षक तथा पुरस्कार तथा पदक तथा प्रशंसा पत्र प्रदान गर्न सकिने हुनुपर्ने भनेर संशोधन आएको छ। दफा 38 को अध्याय 1, 2, 3 र 4 हटाउनु पर्ने भन्ने छ। दफा 29 को सुरुमा विद्यालयको भन्ने शब्द थपिनुपर्नेछ। दफा 40 मा नगरपालिका भन्ने शब्दको सट्टा नगर कार्यपालिका भन्ने शब्द राखिनुपर्नेछ भन्ने आएको छ। यसमा मैले यो सुरुको संशोधनको विषयमा सदस्यज्यूहरूको राय मलाई चाहिएको छ। यो लालबहादुर बोगटीज्यूले राखेको संशोधनमा हुन्छ भन्नेले हुन्छ भनेर हात उठाइदिन म अनुरोध गर्न चाहन्छु। यो संशोधन बहुमतले अथवा सर्वसम्मतले संशोधन पारित भएको म घोषणा गर्न चाहन्छु। सबैले यसलाई तालीबाट अनुमोदन गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यस्तै अन्य सदस्यज्यूहरूले राखेको कुरा केही संशोधनको लागि नीतिगत कुराहरू, नियमावलीमा आउने कुराहरू पनि थप्नु भएको छ। कि नीतिका नियमावलीमा र कार्यविधिमा आउने कुराहरू पनि यसमा राख्नु भएको कारणले गर्दा कानुन हो, कहिलेकाहीँ त्यो उल्टो हुन सक्छ। हामीले विज्ञहरूको राय पनि राखौँला। त्यसैले अघि वडा नम्बर 1 को वडा अध्यक्ष, 2 नम्बरको वडा अध्यक्ष ले ज्यूले राखेको कुरामा मेरो राय म थोरै तपाईँहरूलाई अनुरोध गरेँ। यो कार्यविधिमा, शिक्षा कार्यविधिमा र नियमावलीमा यो हाम्रो विधेयक हो, ऐन हो, यसैको टेकेर ती कुराहरू सबै भन्ने, जुन तपाईँहरूले पहिला बनाएको कुरा त्यो कुनै हटाएको होइन। त्यसमा चाहिँ छलफल हामी कार्यपालिकाको बैठकबाट अहिले यो नगरसभामा पास गरिसकेपछि कार्यपालिकाको बैठकमा पारित गर्छौँ। एक एक कुराहरू त्यहाँ कोट्याएर छलफल हुन्छ। त्यसैले यो नगर कार्यपालिकाले गर्ने निर्णय हामीले यहाँ गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। त्यसैले त्यतातिर मैले तपाईँहरूको ध्यान आकर्षित गरेँ। कन्फ्युज हुनुभएको छ भने म फेरि तपाईँहरूलाई चाहिँ के कुरा राखौँला, के कुरा छ भने म फेरि फ्लोर ओपन गर्न चाहन्छु।
सभा अध्यक्षज्यू, यो संशोधन प्रस्तावमा जो हाम्रो अहिले हातमा आएको यो छ, हामीले यो हिजो नै यदि उपलब्ध भएको भए हामी पनि यसको प्रस्ताव सहित यहाँ हुन्थ्यौँ, तर यो आज एकाएक तपाईँको यो कार्यक्रमभित्र आएर हामीले पायौँ। यसलाई त्यो कारणले गर्दाखेरि हामीलाई यसलाई अलि हेर्नको लागि अलि आज भोलि पनि हाम्रो नगरसभा चल्ने भएको कारणले गर्दा केही टाइम लिन्छ कि भन्ने।
धन्यवाद। लम्कीचुहा नगरपालिका दोस्रो साधारण सभामा अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू र आजका नगर प्रमुखज्यू र उपप्रमुखज्यू र कार्यकारी प्रमुखज्यू र सम्पूर्ण चाहिँ वडा अध्यक्ष साथीहरू र कार्यपालिकाका बोर्ड मेम्बरज्यू र सम्पूर्ण चाहिँ नगरसभा सदस्यज्यूहरू, म अस्ति पनि नगर कार्यपालिकाको बैठकमा एउटा कुरा राखेको थिएँ। त्यसमा ध्यान आकर्षण के गर्न चाहन्छु, जस्तै लम्कीचुहा नगरपालिका अन्तर्गतमा हामीले नगर शिक्षा समिति गठन गरिरहेको छौँ। लम्कीचुहा नगरपालिका अन्तर्गतमा हाम्रो 10वटा वार्ड छ। 10वटा वार्ड जसमा जनसङ्ख्या भूभाग हामीले जहाँसम्म तराईको हकमा धेरै ठुलो देखिरहेका छौँ। त्यस कारणले मेरो अनुरोध र मेरो सुझाव के छ कि प्रत्येक वार्डमा वडाको शिक्षा समिति गठन हुनुपर्छ। त्यो मेरो अनुरोध हो, त्यो मेरो माग हो। शिक्षा समिति गठन हुनु पर्यो। अनि जहाँ विवादित विद्यालयहरू छ त्यहाँ डाइरेक्ट प्रत्यक्ष मानव प्रधानाध्यापकबाट शिक्षा समितिको अर्थात् नगरपालिकाका प्रमुखज्यूले त्यो एउटा पाटो हो, उहाँसँग सोच सुझाव सल्लाह लिनुपर्ने। तर सम्बन्धित वार्डमा जो वार्ड अध्यक्ष छ, वार्ड कार्य समितिको सदस्य छ, उहाँबाट पनि हामीले राय सुझाव दिनुपर्ने हुन्छ। जस्तै विद्यालयको कुनै ठाउँमा विवादित भएको छ, त्यो विद्यालयमा अध्यक्ष अर्थात् बोर्ड समिति गठन गर्नको लागि नगर कार्य समिति, नगर शिक्षा समितिले तोकेको खण्डमा त्यसमा हामी सहमत हुन्छौँ। तर वडा स्तरमा जो शिक्षा समिति बनाउनु पर्छ र वडा स्तरीय चाहिँ सुझाव सल्लाह दिनुपर्छ। मेरो चाहिँ यो अनुरोध हो, यो चाहिँ राख्नुपर्छ भन्ने मेरो मान्यता हो। धन्यवाद।
माननीय नगर प्रमुखज्यू, फेरि मैले अघि नै राखेको 10 नम्बर विधेयक नम्बर 10 स्थानीय पाठ्य पुस्तक सञ्चालन ल्याउनुपर्छ भन्ने प्रस्ताव को बारेमा छलफलै गरिदिनको लागि फेरि एकचोटि नगर प्रमुखलाई अनुरोध गर्न चाहन्छु। र स्थानीय पाठ्यपुस्तक सञ्चालन, पाठ्यपुस्तकमा हामीले पाठ्यपुस्तक बनाउँदा स्थानीय पाठ्यपुस्तक संविधान शिक्षा नियमावलीमा पनि लेखिएको छ।
संशोधन के हो भन्नु त?
स्थानीय पाठ्यपुस्तक बनाउन सक्नेछ भनेर शिक्षा नियम लेखेको छ, तर यहाँ छुटेको छ। यो अनिवार्य यहाँ राखिनुपर्छ। र 19 को दफा 3 मा पनि फेरि संस्थागत विद्यालय सञ्चालनमा हामीले सामुदायिक विद्यालयलाई मजबुत बनाउने बाटोमा छौँ र अहिले वडा कार्यालयको हामीले त्यतिखेर पनि मैले लेखेको थिएँ या हटेको छ, वडा अध्यक्ष वा वडा प्रतिनिधि अनिवार्य संस्थागत विद्यालय पनि प्रतिनिधित्व गर्नुपर्छ भनेको थिएँ, तर यो हटेको छ।
पनि बनाउन सकिने भन्नु होला।
यसमा पनि प्रस्ताव यसमा पनि राखिनको लागि म अनुरोध। धन्यवाद।
पाठ्यपुस्तक नेपाल सरकारबाट भन्ने छ, स्थानीय पाठ्यपुस्तक भन्नेमा यसमा अर्को नियमावलीमा व्याख्या छ। तपाईँ कन्फ्युज हुनुभयो, नियमावलीमा सबै कुराहरू यसमा आएको छ, त्यसैले यो थपिहाल्नुपर्छ मलाई लाग्दैन। नियमावली हामीले कार्यपालिकाको बैठकबाट पारित गर्ने हो, नगरसभामा पारित गरिरहनु पर्दैन। त्यस्तै वडा नम्बर 2 को वडा अध्यक्षले यो अध्ययनको लागि भन्नुभएको छ। हामी आज पारित गर्ने भनेको संशोधन सहित हो, हामीले जस्तो आएको छ त्यस्तो होइन, धेरै कुराहरू संशोधन गरेका छौँ। केही त्यस्तो लागेको खण्डमा फेरि पनि हामी यसलाई संशोधन गर्न सक्छौँ। कुनै त्यस्तो विषय जटिलता अथवा चाहिँ नेपालको कानुनसँग बाझेको कुरा र हामीले कुनै जटिलता आएको अवस्थामा फेरि छलफल गरौँला। वार्ड नम्बर 10 को वडा अध्यक्षज्यूले वडा शिक्षा समितिको कुरा गठन गर्नुभएको छ। यो विषयमा कार्यपालिकाको विषयमा व्यापक छलफल भएको छ। यसको सन्दर्भमा नगर शिक्षा समितिमा संरचना छ, कर्मचारीहरूको संरचना, एउटा उपसचिव लेभलको कर्मचारी, त्यसपछि अधिकृतज्यू हुनुहुन्छ, तल बिनी सबै। यो नीति बनाउन ठुलो कुरा होइन, नीति बनाएर कार्यान्वयन गर्ने के अरे अवस्था भएको कारणले चाहिँ गाह्रो हुन्छ भन्ने हाम्रो निष्कर्ष निक्लेको थियो। त्यस्तै उपप्रमुखज्यूले विपद जोखिम कोषको व्यवस्था गर्नुपर्छ, एउटा धारा नै थप्नुपर्छ भन्नुभएको छ। यसमा नियमावलीमा यो कुरा परेको छ। नियमावली कार्यविधि हामी धेरै चिजहरू बनाउन बाँकी छ। यो मूल कानुन हो, मूल कानुनमा टेकेर त्यसैको आधारमा टेकेर सबै कुराहरू हामी नगर कार्यपालिकाको बैठकबाट गर्नुपर्ने भएको कारणले गर्दा यहाँ थप्न त्यति आवश्यक छ जस्तो मलाई लाग्दैन, किनकि त्यो नियमावलीमा हामीले नै पारित गर्ने हो। यो कुराहरू मैले राखेँ। केही छ भने फेरि तपाईँहरूलाई म
यस नगरसभाका अध्यक्षज्यू, कार्यकर्मीका सदस्यज्यूहरू, यो वडा नम्बर 4 को वडा अध्यक्षज्यूले ल्याएको संशोधन प्रस्ताव छ। यो कुरामा हामीले एक हिसाबले पास पनि गरेको छौँ। अध्ययन गर्नको लागि 2 नम्बर वडाको वडा अध्यक्षले टाइम दिनुपर्छ भन्ने छ। यो दफा 38 को सम्पूर्ण 1 देखि 4 सम्मकै बुँदाहरू हटाइनुपर्छ भन्ने उहाँहरूले आफ्नो संशोधनमा राख्नुभएको छ। तर यसमा यी कुराहरू त लागू हुनुपर्छ, किनभने एउटा शिक्षकलाई काम गरे बापत उसलाई तलब भत्ता सुविधा दिने अथवा उसलाई प्रोत्साहन गर्ने र दण्ड गर्ने पनि ऐनमा हुनुपर्छ। त्यो संशोधन दफा संशोधन नहटाइयोस् भन्ने मेरो मान्यता छ।
कुन भन्नुभयो?
दफा 38
यो अलिकता शिक्षकलाई पुरस्कार, पदक तथा प्रशंसा पत्र प्रदान गरिने भनेपछि कार्यविधिबाट सबै कुराहरू आउँदो रहेछ। यो यसमा चाहिँ हामीले ऐनमै राखिरहनु
तर उहाँको संशोधनमा त 1 देखि 4 सम्म हटाइनुपर्छ भन्ने छ नि त। यसमा
1 देखि 4 सम्म हट्छ, 38 हट्दैन।
त्यही कुरा मैले भनेको थिएँ।
1 देखि 4 मात्र हट्ने हो, माथिको 38 छ नि, 38ले सबै कुराहरू बोलिसकेका कारणले गर्दा यो लागू हुन्छ भन्ने
होइन, मेरो भनाइ त 1 देखि 4 को नि जो बुँदा छ नि त्यो पनि नहटोस् भन्नु कि मेरो भनाइ
यो डबल परेका कारणले मात्र हो, डबल परेको कारणले
प्रस्ताव उसमा आएको कुरा र तल्लो कुरा एउटै भयो।
माथिको कुरा तल्लो कुरा एउटै आएको संशोधन आए कहीँ, सुझावहरू आए कहीँ, हामी नियमावलीमा कार्यविधिमा त्यहाँ थप्नुपर्ने कुराहरू पनि आएका छन्। यो विधेयक, शिक्षा विधेयक पारित गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
पुनः यो धारा 8 को उपधारा 4 मा ध्यान आकर्षण गराउन चाहे। यसमा सिधै गैर नेपाली नागरिकले नेपालको विद्यालयमा अध्ययन गर्दा नेपाली विषयको सट्टा अन्य कुनै भाषाको अध्ययन गर्न सक्नेछ भन्दै गर्दा मलाई लाग्छ भोलि यो देशमा यो लम्कीचुवा नगरपालिका, मलाई स्पष्ट पार्न दिनुहोस् अलिकति।
मैले तपाईँ भनिसकेँ।
यसमा के छ भने कुनै पनि देशमा विद्यालय खोल्न अनुमति लिनका लागि प्रक्रिया अलिक जटिल नै हुन्छ। म लामो समय भारत बसेँ, त्यो विदेशी भाषाभन्दा त तपाईँ महाराष्ट्रमा जाँदै गर्दा हिन्दी विद्यालय खोल्नका लागि र कन्नड विद्यालय खोल्नका जुन त्यो स्टेटभन्दा बाहिरका उनीहरू छन् त्यो विद्यालय खोल्नका लागि ठुलै मेहनत गर्नुपर्छ। तर हामीले नगरपालिकाको यो नीतिमा नै, ऐनमा नै यसरी कुनै पनि विदेशी आएर यहाँ आएर त्यो भाषाको माग गरी त्यो आज एउटा मलाई विषयको आवश्यकता भयो भन्ला, भोलि त्यो भाषाको हामीलाई विद्यालय चाहियो भन्ला। अब कुनै पनि ठाउँबाट आएर कोही उर्दूमा विद्यालयको अनुमति माग्लान्, कोही हिन्दीमा विद्यालयको अनुमति माग्लान्, कोही अन्य भाषाको विद्यालयको माग गर्लान्। त्यो हामीले दिँदै जाने हो भने मलाई लाग्छ नेपालको अवस्थामा धेरै कुराहरू, भित्री कुराहरू बोल्न चाहँदैन। यो देशमा, यो नगरपालिकामा ती विद्यालय खोल्नेहरूको लाइन लाग्नेछ। त्यसैले कुनै पनि कुरामा यो 4 नम्बर बुँदा पूर्णतया हटाइनुपर्छ भन्ने मेरो माग छ।
संशोधनको रूपमा लिएर यो संशोधन ठिक छ ठिक छैन भन्ने, संशोधन ठिक छ भन्ने पनि प्रस्ताव आएको छ। यसलाई संशोधन यो बुँदा नै हटाउने म तपाईँहरूलाई हटाउनको लागि अनुमति दिनुहुनेछ भन्ने प्रस्ताव गर्न चाहन्छु। अब तपाईँहरूको यसै विषयमा छ कि के अरू विषयमा छ? शिक्षा समितिकै विषयमा छ? हात उठाउँदै हुन्थ्यो। ए, पासको लागि होला सर। अब यो जोरसँग ताली बजाएर अनुमोदन गर्ने अनुरोध गर्न चाहन्छु। अब तेस्रो नम्बर नगरसभा सदस्यज्यूहरूको अथवा कार्यपालिका सदस्यज्यूहरूको जुन माग छ, उहाँहरूको सेवा सुविधाको कुराहरू उहाँहरूले उठान गर्नुभएको छ। यस सन्दर्भमा फलो अप भएको म जानकारी गराउन चाहन्छु।
सभाध्यक्षज्यू, आजको यस नगरसभामा हाम्रा नगर कार्यपालिकाका सदस्य, नगर सभाका सदस्यज्यूहरूले सम्पूर्ण नगर सभा सदस्यज्यूहरूको सुविधाका सन्दर्भमा जुन माग ज्ञापन पत्र प्रस्तुत गर्नुभएको छ, त्यस सन्दर्भमा यस ज्ञापन पत्रमा उहाँहरूले व्यक्त गर्नुभएको भावनाको म पूर्ण समर्थन गर्न चाहन्छु। वास्तवमा जनप्रतिनिधिको रूपमा निर्वाचित भइसकेपछि होलान् कसैलाई प्रधानमन्त्रीको कुर्सी चलाउने जिम्मा होला, कसैलाई वडा अध्यक्षको कुर्सीमा बसेर कार्य सञ्चालन गर्ने कुरा होला, कसैलाई नगरसभाको सदस्य अथवा वडा समितिको सदस्यको रूपमा भूमिका निर्वाह गर्ने चाहिँ एउटा दायित्व अवसर जनताले प्रदान गरेको होला। यस्तो अवस्थामा आफूलाई प्राप्त जिम्मेवारी दायित्व अनुसार वास्तवमा सबै खालका जनप्रतिनिधिको पारिश्रमिकको व्यवस्था, सुविधाको व्यवस्था राज्यले गर्नुपर्छ। यस सन्दर्भमा म उहाँहरूले राखेको यो ज्ञापन पत्र र यसमा चाहिँ उहाँहरूबाट व्यक्त भएको भावनाको पूर्ण कदर गर्न चाहन्छु र जोरदार रूपमा यो मागको चाहिँ समर्थन गर्न चाहन्छु। र मलाई लाग्छ हाम्रो यो समर्थन केवल शब्दमा मात्र होइन, हामीले यो कार्यपालिकाले एउटा हाम्रा स्थानीय पदाधिकारीहरू सदस्यहरूको सुविधाका सन्दर्भमा आवश्यक बजेट पनि विनियोजित गरिसकेको अवस्था छ। तर समस्या गाँठो कहाँनिर मात्र परेको स्थिति हो भन्दाखेरि प्रदेश सभाले यस सम्बन्धमा आवश्यक कानुन ल्याउन पर्ने र यो सुविधालाई त्यही कानुनको मातहतमा बसेर चाहिँ उपलब्ध गराउनु पर्ने जुन कानुनी बाध्यता छ, त्यस कारणले मात्रै अहिले हामीले त्यो सुविधा प्राप्त गरिरहेको अवस्था छैन। अब जहाँसम्म सदस्यज्यूहरूले यो सभा बहिष्कारसम्मको कुरा ल्याउनु भएको छ, यो कुरा केवल लम्कीचुवाभित्र मात्र नभइकन देशव्यापी रूपमा चाहिँ उठिरहेको विषयवस्तु छ यतिखेर। त त्यसकारणले अब यसको समाधानको कुरा हामीले केवल यस हलभित्रबाट मात्रै नखोजिकन, किनभने यसको समाधानको चाहिँ दायरा हाम्रो यो नगरसभाको चाहिँ हल मात्रै हुन नसक्ने अवस्थामा छ। त यसको निम्ति जुन जिम्मेवार निकाय छ, त्यो जिम्मेवार निकायको ध्यान आकर्षण गराउनको निम्ति हामी सबै स्थानीय जनप्रतिनिधिहरू उहाँहरूको मागमा एकाकार भएर जस्तो सुकै जुनसुकै पनि उहाँहरूले एउटा आन्दोलन कदम, एउटा दबावमूलक कार्यक्रम सञ्चालन गर्नुहुन्छ, त्यसमा आफ्नो पूर्ण चाहिँ सहभागिता रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यस सम्बन्धमा आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
नगरसभा सदस्यहरूको जो संशोधन प्रस्तावप्रति म पूर्ण समर्थनको लागि अनुरोध गर्न चाहन्छु। अहिलेको संविधानले तीनटा सरकार, सङ्घीय, प्रदेश, स्थानीय सरकार निर्माण गरेको छ, तर कानुन बनाउँदा आफू खुसी कानुनमा हामीले अहिले अप्ठ्यारो पारेको अवस्था छ। सबै सरकारलाई आफ्नो सेवा सुविधा तोक्ने अधिकार दिने, स्थानीय सबैभन्दा बजेट कार्यान्वयन गर्ने, जो सङ्घीयबाट प्रदेशबाट आएको बजेट कार्यान्वयन गर्ने वडा सदस्यहरू, वडा अध्यक्ष लगायत सबैको जो गरेको दुःख गरेको उहाँले जनतासँग गरेका दुःखको एउटा चिज पनि दिन नसक्ने जो कानुन बनेको छ, यसलाई अब अहिले यो लम्कीचुवा नगरपालिकाको नगरसभा हाम्रा आदरणीय सभा सदस्यज्यूहरूले केही छिन रोक्नुभयो। उहाँको माग अब प्रदेश सरकारमा जोरदारसँगले एउटा नगरसभाबाट हामीले नगरसभाले पास गरेर दिन सक्ने अवस्था नहुन सक्ला, संविधानमा बाहिर सक्छ, तर हामीले माग गर्न सक्छौँ। यसको मागको लागि पूर्ण समर्थनका साथ मेरो भनाइ। धन्यवाद।
आदरणीय अध्यक्षज्यू, विशेष गरेर यहाँ हाम्रो नगर कार्यपालिकाका सदस्यहरूको सेवा सुविधा सम्बन्धी एक कुरा प्रसङ्ग उठ्यो र बिहान हाम्रो यो सभा पनि केही बेर अवरुद्ध भएर पुनः हामी सञ्चालनमा आएका छौँ। मलाई लाग्छ अहिलेको यो सन्दर्भमा तिनवटा सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, र केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार एउटा लाग्छ यो देशैभरि एउटै राजनीतिक पृष्ठभूमिबाट आएको कारणले गर्दा अब सदस्यज्यूहरूको जो माग छ त्यो एकदमै ठिक छ र हामी हाम्रो तर्फबाट भन्दाखेरि के छ भने तपाईँहरूको मागमा कहाँ जानुपर्छ, के गर्नुपर्छ, हामीले आफ्नो माग राख्नको लागि प्रतिबद्धता गर्न चाहन्छौँ र विशेष गरेर तपाईँको सरकार पक्षका जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै तपाईँको यसलाई प्रयोगमा ल्याउनुहोस् र उहाँहरूसँग सम्पर्क गरेर अगाडि जानुहोस् र हामी आफ्नो तर्फबाट लाग्ने कुरामा हामी पूर्ण तर्फबाट लाग्नेछौँ भन्ने कुरा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु।
सर्वोच्च भनेको यही हो भन्ने पढिया छ, सिद्धान्त बनिएको छ। सर्वोच्च भनेको यही त हो, स्थानीयता हो। जवाब जोड तोडले रहनुपर्छ। यसलाई फेरि चाहिँ यो घेरा सूची गरियो, दबाई घेरा गर्यो भने हामीले आन्दोलन छेड्नु पऱ्यो। मान्य।
अहिलेका सभा अध्यक्षज्यू, हाम्रो प्रस्ताव 3 नम्बर प्रस्ताव स्थानीय सहकारी ऐन भन्ने थियो। हामीले त्यसलाई 3 नम्बरमा हाम्रो नगरसभाका सदस्यज्यूहरूले हाम्रो मागलाई 1 नम्बरमा राख्नुपर्छ भन्ने थियो र अहिले 3 नम्बरमा हामी छलफल गरिरहेका छौँ। उहाँहरूको मागसँग हामी सबै वडा अध्यक्षहरू पनि पोजिटिभ छौँ, म पनि पोजिटिभ छु। किनभने वडामा सम्पूर्ण काम गर्ने कुरामा जति वडा अध्यक्षहरूले काम गरेर हिँडिराखेका छन् त्यति नै सदस्यहरू खटेको अवस्था देखिन्छ। यदि उहाँहरूको जिम्मेवारीलाई हामीले पनि मूल्याङ्कन गर्नुपर्छ भन्ने मेरो विचार छ। तर उहाँहरूले जो आफ्ना माग यहाँ प्रस्तुत गर्नुभएको छ, यो नगरसभाले हामीले यो प्रस्तावलाई अगाडि अथवा प्रदेश सरकारलाई पेश गर्छौँ भन्ने भएको छ। हामी यसमा पूर्ण समर्थन छौँ, म पनि यस कुरामा पूर्ण समर्थन छु र हाम्रो सदस्यहरूले उठाएका कुराहरूमा हामीले कहाँ कहाँ जानुपर्छ र कसरी उहाँहरूको कुरालाई कार्यान्वयन गर्नुपर्छ भन्ने विषयमा म पनि प्रतिबद्ध छु भन्ने भनाइराख्दै अन्त्य गर्छु। धन्यवाद।
नगरसभाका सदस्यज्यूहरूले राखेको प्रस्ताव सेवा सुविधा सम्बन्धी कुराहरू हाम्रो प्रथम नगरसभामा पनि विषयहरू उठाउनु भएको थियो। नगरसभाका सदस्यज्यूहरूले कुरा राख्नुभएको थियो र मैले आश्वासन दिएको थिएँ, म त्यो भुलेको छैन। हामीले त्यो अनुसारको बजेट पनि विनियोजन गरेका छौँ। बजेट त्यसरी नै पारित भएको थियो र नेपालको संविधान बमोजिम स्थानीय जनप्रतिनिधिको सेवा र सुविधा प्रदेश कानुन बमोजिम हुनेछ भनेर लेखिएको छ। संविधानमा लेखिएको कुरा छ, यहाँहरू एकचोटि अध्ययन गर्नुहुनेछ। नेपालको संविधान भन्दा त्रुटि कहाँनिर भयो भन्दा मैले यसलाई त्रुटिको ढङ्गले लिएको छु।
केन्द्रीय सरकारका आफ्नो कानुन आफै बनाएर सेवा सुविधा केन्द्रीय संसदले लिन पाउँछ। प्रदेश सरकारले त्यसका पदाधिकारीज्यूहरूले आफ्नो कानुन आफै बनाएर त्यसको सेवा सुविधा लिइसक्नु भएको छ। तर हामी स्थानीय जनप्रतिनिधि अहिलेसम्म सेवा सुविधाबाट वञ्चित छौँ। यो यहाँहरूलाई के नपरोस् भन्दा नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरूले धेरै चिज अथवा सेवा सुविधा पाइसकेको अवस्था होला भन्ने बुझ्नुभएको होला। तर विधेयकमा, प्रदेश विधेयकमा एउटा प्रस्ताव चाहिँ गएको कुरा हामीले सुनेका छौँ, कानुन भनेको छैन। त्यसमा त्यो प्रदेशको स्थानीय जनप्रतिनिधिको सेवा सुविधाको शर्तमा कार्यपालिकाका सदस्यज्यूहरूको र नगरसभाका सदस्यज्यूहरूको अर्थात् वडा सदस्यज्यूहरूको सेवा सुविधा नपरेको अवस्थामा यहाँहरूले ती मागहरू उठान गर्नुभएको छ। हामी एकमुष्ट नगर प्रमुखको नाताले, उपप्रमुखको तर्फबाट र कार्यपालिकाको तर्फबाट नगरसभाका सम्पूर्ण सदस्यज्यूहरूलाई तपाईँहरूको मागमा ऐक्यबद्धता, कानुनी कुरा नबाजिने गरी लम्कीचुवा नगरपालिका नगरसभाको माइनेटमा यहाँहरूको माग हामी दर्ज गर्नेछौँ र सम्बन्धित निकायलाई अथवा प्रदेश सभालाई, सरकार मार्फत प्रदेश सभालाई त्यो कानुनमा थपिदिन आग्रह गर्ने, अनुरोध गर्ने, अर्थात् कानुनी कुरा बुझेर नगरसभाको म्यान्डेटमा लेख्ने कुरा समर्थन छ, समर्थन छैन। समर्थन छ भने सबैले ताली बजाएर अनुमोदन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसमा अहिले केन्द्रीय सहकारी ऐन र प्रदेश ऐनमा धेरै कुराहरू बाजिएको, धेरै कुराहरू प्रश्न नभएको, त्यसमा छलफलको विषय उहाँहरूले बनाएको र कैयौँ नगरपालिकाले बनाउँदा पनि अदालतसम्म पुगेको अवस्थामा हामीले स्थानीय तहमा धेरै कुरा नबाजियोस्, प्रदेशको सहकारी ऐन आइसकेपछि हामीले व्यापक छलफल गरेर थप यो अहिले सहकारी ऐनमा संशोधन गरेर काम गर्न सकिन्छ भन्ने हिसाबले सङ्घीय कानुन बमोजिमको सहकारी ऐन मात्रै पारित गर्न खोजेको हो। यसमा छुट्टै हामीले के के छ, कस्तो छ, अरू कुनै पनि नयाँ कुराहरू सङ्घीय कानुन अथवा नेपाल कानुनले पास गरिसकेको कुरालाई मात्रै हामीले राखेका छौँ, नयाँ कुरा त्यसमा कुनै पनि छैन। त्यसैले यसमा चाहिँ लामो छलफल बहस गर्नुभन्दा पनि यो सहकारी ऐन 2074 छ, यसलाई 75 मानेर नेपालको सङ्घीय कानुनले पारित गरेको कुरा हो, हाम्रो कुनै यसमा नयाँ छैन। प्रदेशको सहकारी ऐन आइसकेपछि हामी यसलाई फेरि संशोधन गर्न नगरसभाले संशोधन गर्न सक्छ। संशोधनमा हामी भाग लगाउँला भन्ने कुराहरू मैले राखेको छु। यसमा कुनै मान्यज्यूको अथवा नगरसभा सदस्यज्यूहरूको राय भए राय राख्नुको लागि।
बैठक अध्यक्षज्यू, विषय यो प्रस्तावमा आइसक्यो सहकारी ऐन भन्ने सम्बन्धमा र सहकारी डिभिजन कार्यालयले अहिले सबै पालिकामा सहकारी तल हस्तान्तरण गरेर आफ्नो डिभिजन कार्यालय खारिज भएको अवस्था देखिन्छ। त्यसो भएको हुनाले यो केन्द्रीय सहकारी ऐनले लागू गरेको कुरा आज हामी पास गर्ने कुरा हो आज, तर कार्यान्वयन चाहिँ हामी स्थानीय सरकारले गर्नुपर्ने भएकोले यो विषयमाथि हामीले कहाँ हाम्रा सहकारीहरू कसरी सञ्चालनमा छन्, स्थानीय तहमा कहाँ कहाँ बसेका छन्, कुन अवस्थामा छन् भनेर त्यसको यो स्थानीय सहकारी ऐनमा हामीले केही थपघट गरेर यो ऐन पास गर्न जरुरी देखिन्छ। मेरो यो बुझाइ छ, गर्नु पनि पर्छ। यो विषय मसँग पनि सम्बन्धित भएकोले यो आर्थिक विकाससँग सहकारी जोडिएको छ। त्यसो भएको हुनाले यो स्थानीय सहकारीको विषयमा आज हामी केन्द्रीय सहकारी ऐन मात्रै पास गर्ने भनेको मैले कुरा बुझिनँ। यो स्थानीय सहकारी ऐन पास गर्नुपर्ने हामीले काहीँ न काहीँ देखिएको छ। त्यसको हामीसँग शाखा पनि स्थापना नभएकोले अब विषयगत जो शाखा हुन्छ त्यो शाखामा हामीले छलफल गरेर स्थानीय सहकारी ऐनमा थपघट गरेर हामीले सहकारी सञ्चालन गर्नुपर्ने अवस्था देखिन्छ।
यो शब्द राखेको, यही शब्द मात्र हाम्रो माइन्डमा लेखिन्छ। म पुनः पढेर तपाईँहरूलाई सुनाएँ। लम्कीचुवा नगरपालिकाको स्थानीय सहकारी ऐन नबनुन्जेलसम्मका लागि हाल कार्यान्वयनमा रहेको सहकारी ऐन 2074 बमोजिम नै गर्ने तथा रजिस्ट्रारले प्रयोग गर्ने सम्पूर्ण अधिकारहरू नगरपालिकाको कार्यालयका प्रमुख प्रशासकीय अधिकृतज्यूबाट प्रयोग गर्ने गरी रजिस्ट्रार तोक्ने निर्णय गरियो भन्ने शब्द राख्ने कारणले मैले यसलाई धेरै बहस छलफल। अब एक दुईटा कुराहरू 5 नम्बर यो वर्षभरि जति निर्णयहरू गर्यौं, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडासम्म हामीले ती निर्णयहरू पठाएका छौँ। त्यसलाई नगरसभाले समर्थन गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। संसदमा ताली बज्दा जोस आउँछ, नगरसभाका सदस्यज्यूहरूको जोस कम देखेको छु, अलिक जोससँग ताली बजाइदिन अनुरोध। अब विविधमा छ, विविधका जति एजेन्डाहरू छन् भोलि बिहान 7:30 बजे यसै हलमा समयमा नगरसभाका सदस्यज्यूहरूको आगमन भइसक्नेछ र आजको लागि कार्यसूची अन्त भएको र यो बैठक नगरसभा यहीँ स्थगित भएको घोषणा गर्न चाहन्छु।
नगरसभाका सदस्यज्यूहरू, हाम्रो खाजाको व्यवस्था पनि छ। यहाँहरूले माइनटमा हस्ताक्षर पनि गर्नुभएको छैन। हामीले हस्ताक्षरको माइनट यहाँहरूको बिचमा पठाएका छौँ। सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई माइनटमा हस्ताक्षर गरिदिन अनुरोध गर्न चाहन्छौँ र खाजा व्यवस्थापन पनि भइरहेको छ। यहाँहरू यसै आश्रममा बसेर खाजा व्यवस्थापनमा समेत हाम्रा सहयोगी साथीहरूलाई अनुरोध गर्न चाहन्छौँ।
भोलि गरौँ न।